आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकको यस विशेष श्रृङ्खलामा स्वागत छ। आजभन्दा ठिक 24 वर्ष अगाडि नेपालमा सङ्गठित रूपमा योजनाबद्ध रूपले विभिन्न चिरामा विभाजन भएका कम्युनिस्ट पार्टीहरू मध्येको एउटा कम्युनिस्ट पार्टीले सशस्त्र सङ्घर्षको घोषणा गरेको थियो। त्यो पार्टीले त्यो सङ्घर्षको नाम जनयुद्ध दिएको थियो र त्यो जनयुद्ध 10 वर्षसम्म अविच्छिन्न रूपमा र विकासको एक वेगवान गतिमा अगाडि बढ्यो र उत्कर्षमा पुग्दा त्यसले गणतन्त्र स्थापना गर्न सफल भयो। सम्भवतः जनयुद्ध घोषणा गर्ने बेलामा त्यसले पुरानो राज्यसत्ताको सम्पूर्ण रूपमा विस्थापन गरेर जनवादी राज्यसत्ता स्थापना गर्ने भनिए तापनि न्यूनतम रूपमा राजतन्त्रको अन्त गरेर गणतन्त्रको स्थापना गर्ने त्यो जनयुद्धको भित्री उद्देश्य थियो होला भनेर भन्न सकिन्छ। त्यसैको नायक जसलाई विभिन्न कोणबाट व्याख्या गर्न सकिन्छ। सबैभन्दा चाँडो राजनैतिक रूपको उचाइ, अत्यन्त तीव्र, चञ्चल र नामै सुन्दाखेरि मानिसका शरीरमा काँडा उम्रिने जस्तो नाम, तर व्यवहारका हिसाबले हेऱ्यो भने उदार, सबभन्दा बढ्ता चञ्चल र व्यवहार कुशलताका हिसाबले भन्यो भने एउटा अभिभावक जस्तो, र सँगसँगै राजनैतिक रूपमा सानो एउटा क्ल्यु पायो भने त्यसलाई दर्शनको रूपमा जस्तै गरेर व्याख्या गर्न सक्ने चमत्कारिक रूपमा, जसले सबैभन्दा बढी नेपालमा त्यस्ता शब्दहरूको प्रयोग गर्नुभयो र आम रूपमा त्यस्ता शब्दहरू चलन चल्तीमा छन् अहिले। धक्का, निरन्तरतामा क्रमभङ्गता, छलाङ, घेराबन्दी, सेबोटेज, यस्ता केही शब्दहरू आज नेपाली राजनीतिक कोर्समा सामान्य बनेका छन्। ती सबैको नायक र यति बेला त्यो जनयुद्धको सुरुवातकर्ता, जनयुद्ध सँगसँगै शान्ति सम्झौतामा हस्ताक्षर गरेर जनयुद्धको औपचारिक रूपमा अन्त्य र त्यसले को जगमा 10 वर्षसम्मको अर्को माथा पच्चिसीका बीचमा दुईवटा संविधान सभा समेत गरेर संविधानको निर्माण र संविधान निर्माण गरिसकेपछि जुन पार्टीले जनयुद्ध घोषणा गरेको थियो त्यो पार्टीको समेत पनि विघटन गरेर नेपालको सबैभन्दा ठुलो राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी निर्माण गर्न सफल र सम्भवतः यति बेला एकाध बाहेक नेपाली राजनीतिको सम्पूर्ण रूपको मूलधार निर्माण गर्न समेत सफल हुनुभएका नेता प्रचण्डसँग विशेष कुराकानी गर्नेछौँ। र त्यो कुराकानी जनयुद्ध सुरु गर्ने बेलादेखि जनयुद्धको समापन गर्ने बेलासम्म वा शान्ति सम्झौतामा हस्ताक्षर गर्ने बेलासम्म लिएका निर्णयहरू, सैद्धान्तिक राजनैतिक विश्लेषण र व्याख्याहरू धेरै बाहिर आएका छन्, तर व्यवहारिक रूपमा त्यसका पृष्ठभूमिहरू के थिए र तिनले के दिए र साँच्चीकै जनयुद्ध केही थियो वा थिएन भन्ने विवादभन्दा पनि जनयुद्ध गरेर यहाँसम्म आइएला भन्ने साँच्चीकै विश्वास थियो कि ट्रायल थियो, यो अझै पनि आम मानिसका बिचमा एउटा चर्चा बहसको विषय छ वा कतिपयले संयोग, कतिपयले गर्दै जाँदा भएको वा सामान्य रूपको वा कसैले साँच्चीकै त्यो नगरेको भए यो हुने नै थिएन। सबैभन्दा बढ्ता दृढतापूर्वक योजनाबद्ध ढङ्गले गरिएको युद्धका रूपमा समेत पनि व्याख्या गरिने साहित्यहरूको अहिले पनि लेख्ने, पढ्ने, चर्चा गर्ने र डिस्कोर्स जारी छ। त्यही विषयमा आज हामीले कुरा गर्दैछौँ। त्यसका लागि त्यो जनयुद्धको कमान्डर, त्यो जनयुद्ध सञ्चालन गर्ने जनमुक्ति सेनाको सुप्रिम कमान्डर र दुई दुई पटक प्रधानमन्त्री हुन समेत सफल भइसक्नुभएका शान्ति सम्झौताको हस्ताक्षरकर्ता र वर्तमानमा नेपालको मूल राजनैतिक पार्टीको अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष कमरेड प्रचण्डसँग। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँलाई।
मैले पृष्ठभूमिमा थोरै यहाँलाई पृष्ठभूमितिर लगेको कुरा थियो कि जनयुद्ध संसारभरि सबभन्दा बढ्ता चर्चा पायो, अनेक कारणले, यसका अनेक आयाम छन्। त्यसका 10 वर्षसम्म तपाईँहरूले जनयुद्ध सञ्चालन गरिराख्दाखेरि सार्वजनिक गरेका झन्डै 20वटा जति राजनीतिक के के रहेछन् भनेर मैले हेर्दा 20वटा जति राजनीतिक प्रतिवेदन र झन्डै 30वटा जस्ता तात्कालिक कार्यक्रमहरू रहेछन्। भनेको 10 वर्षमा 30वटा जस्ता कार्ययोजना, 20वटा जस्ता राजनीतिक प्रतिवेदन र त्यो बिचमा जम्मा एउटा राजनीतिक सम्मेलन, फेरि अर्को अचम्म। त्यो खालले त्यो जनयुद्धको एउटा कोर्स 10 वर्षको पुरा भयो। र सुरुको कुरामा आउँदा हामीले अरू सन्दर्भमा धेरै हिसाबले कुरा गरेका छौँ। ठ्याक्कै जनयुद्ध घोषणा गर्दाखेरि तपाईँले सबभन्दा पहिला 1 महिनाको कार्ययोजना बनाउनु भयो र जनयुद्ध सुरु भयो। त्यसको लगत्तै त्यो सफल भएको तपाईँलाई महसुस भयो। त्यसपछि 3 महिने कार्ययोजना बनाउनु भयो र त्यसपछि बल्ल 6 महिने कार्ययोजना बनाउन सुरु गर्न थाल्नुभयो। त्यसले के देखाउँछ भन्न के सकिन्छ भने ट्रायल गरेर त हेरिहालौँ, हुन्छ के त्यसपछि गरौँला भन्ने जस्तो गरी प्रचण्डले जनयुद्ध सुरु गरेको थियो भन्ने जस्तो कुरा गर्न मिल्छ?
मेरो विचारमा त्यसरी नै गर्न चाहिँ मिल्दैन, किनभने हामीले नेपालमा सशस्त्र सङ्घर्ष गर्न आवश्यक छ, जनयुद्ध गर्न आवश्यक छ भन्न थालेको धेरै वर्ष भइसकेको थियो। चौथो महाधिवेशन कालमै चाहिँ मोहन विक्रमजीहरूले छापामार युद्ध गर्ने भनेको, निर्मल लामाजीहरूले पनि त्यसको लागि प्रयासहरू गरेको, डकुमेन्टहरू पारित गरेको पृष्ठभूमि थियो। अनि 41 सालको पाँचौँ महाधिवेशन वरिपरि पनि कुनै न कुनै रूपमा सशस्त्र सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा थियो र त्यो सशस्त्र सङ्घर्ष दीर्घकालीन ढङ्गले नै जान्छ जनयुद्धको रूपमा भन्ने कुरा पनि थियो। 46 सालको ऐतिहासिक जनआन्दोलनको ठिक अगाडि केही ट्रायलहरू गर्नुपर्छ भनेर त्यति बेला कमरेड मोहन वैद्य किरण महामन्त्री हुनुहुन्थ्यो र उहाँको नेतृत्वमा चाहिँ काठमाडौँमै सेक्टर काण्ड भन्ने भएको थियो र त्यसलाई कुनै न कुनै रूपमा सशस्त्र सङ्घर्षको तयारीको रूपमा परिभाषित गर्ने या बुझ्ने पनि थियो।
भयो।
र त्यसपछि पनि हामीले फेरि केही हतियार सङ्कलन गर्ने अनि तालिम गर्ने कुरा 46 सालको ऐतिहासिक जनआन्दोलनभन्दा अगाडि नै हामीले गरिसकेका थियौँ। यो कुरा पृष्ठभूमिमा बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। तर जब पञ्चायतका विरुद्ध आन्दोलनको एउटा माहौल बन्यो, संयुक्त जनआन्दोलनको माहौल बन्यो, त्यो माहौल बन्दै गर्दा म पार्टीको महामन्त्री बन्न पुगेँ र त्यो कमरेड मोहन वैद्य किरणकै प्रस्तावमा म महामन्त्री भएँ।
महामन्त्री बन्नुभयो प्रस्तावमा।
र म महामन्त्री भएपछिको पहिलो केन्द्रीय समितिको बैठकले नै हामीले जो हतियार सङ्कलन, तालिम र छापामार कारबाही गर्ने भन्ने जुन थियो त्यो कुरालाई अहिले यो परिस्थिति अनुकूल पनि छैन, यो अगाडि जाँदैन, त्यही कारण यसलाई अहिले स्थगित गर्नुपर्छ र हामी पनि जनआन्दोलनमा, संयुक्त जनआन्दोलनमै सहभागी हुनुपर्दछ भनेर हामीले संयुक्त राष्ट्रिय जनआन्दोलन बनाउनेतिर लाग्यौँ।
तत्कालका लागि जनयुद्धको बाटो चाहिँ नयाँ बाटोबाट जानुपर्छ
त्यसकारण मैले यदि जस्तोसुकै परिस्थिति भयो भने गरी हेरौँ न त, ट्रायल गरौँ भनेको भए त 46 सालको आन्दोलन अगाडि नै ट्रायल हुन्थ्यो।
भन्ने भए त महामन्त्री हुने बित्तिकै महामन्त्री हुने बित्तिकै
त्यसलाई रोकेर चुनावमा भाग, आन्दोलनमा भाग लिएर पछि फेरि पञ्चायतको अन्त्य भएर बहुदल आएपछि अहिलेको परिस्थितिमा चुनावलाई उपयोग गर्नुपर्छ भनेर संसदमा जाने काम मेरै नेतृत्वमा भइसकेको थियो भन्ने कुरालाई राम्रोसँग बुझेन भने मैले सुरु गरेको जनयुद्धबारे नै बुझ्न सकिने हुँदैन भन्ने लाग्छ मलाई। त्यही कारण यो माने कुनै आवेगमा या लहरमा या हेरिहालौँ न त के हुँदो रहेछ भनेर हिसाब नगरिकन, विचार नगरिकन गरिएको थिएन, विचार गरेरै गरिएको थियो। किनभने तयारी पुरा नभइकन हाम फाल्यो भने चाहिँ दुर्घटनामा परिन्छ भनेरै 46 सालमा रोकिएको थियो। चुनावमा गइएको थियो र जनतालाई प्रशिक्षित गर्ने कोसिस गरिएको थियो, पार्टीलाई प्रशिक्षित गर्ने कोसिस गरिएको थियो र तात्कालीन नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले देशव्यापी रूपमा दमन अभियान चलाउँदा हाम्रो निम्ति फर्टाइल ग्राउन्ड क्या एउटा मलिलो जमिन तयार भयो। अब चाहिँ जनयुद्धमा जान, छापामार युद्धमा जानको लागि पार्टी वैचारिक ढङ्गले पनि तयार भएको छ र गाउँमा वर्ग सङ्घर्ष पनि अगाडि बढेर आएको छ भन्ने सबै हिसाब गरेर एक, दुई अन्तर्राष्ट्रिय परिस्थितिको राम्रो लेखाजोखा गरेर त्यति बेला भारतमा चलिरहेका विभिन्न प्रकारका आन्दोलन, राष्ट्रिय आन्दोलनदेखि कम्युनिस्ट आन्दोलनसम्मका सबै प्रकृतिहरूको र देखि श्रीलङ्काको चाहिँ तमिल विद्रोहदेखि पेरुदेखि कोलम्बियादेखि तपाईँको टर्कीदेखि तमाम एउटा उभार जस्तो कहीँ न कहीँ एउटा परिस्थिति जो देखा परेको थियो त्यसलाई पनि धेरै गम्भीर अध्ययन गरेर, समीक्षा गरेर र मुख्यतः नेपालको आन्तरिक परिस्थितिलाई पनि समीक्षा गरेर हामीले 52 साल फागुन 1 गते, किनकि फागुन 7 गते नेपाली कङ्ग्रेसले 2007 सालमा आन्दोलन सुरु गर्यो भने स्थापित दिनलाई हामीले 1 गते सारेर यो उपयुक्त, किनभने आन्दोलनको निम्ति उपयुक्त मौसम पनि हो त्यो।
आन्दोलनहरू देखि पेरुसम्मका विद्रोह जतासुकै एउटा उभारको जस्तो परिस्थिति कहीँ न कहीँ दिन
यहाँबाट जाँदाखेरि फागुन चैत वैशाख जेठ असारसम्म हामी एउटा माहौल देशमा बन्ने गरे, जहिले पनि तपाईँ हेऱ्यो भने त्यो मौसम आन्दोलनको मौसमको रूपमा नेपालमा रहँदै आएको, त्यसलाई पनि विचार गरेर अनि हामीले परम्परागत ढङ्गले कुनै देशमा गरिएको छापामार युद्धको नक्कल गरेर होइन, नेपाली विशेषता अनुसार हामीले सामन्तवादमाथि हमला गर्नु पर्यो, दलाल पुँजीवादमाथि हमला गर्नु पर्यो, नोकरशाही पुँजीवादमाथि हमला गर्नु पर्यो भनेर नै, र सत्ताको मुख्य चाहिँ अङ्ग भनेको चाहिँ सैन्य शक्तिमाथि हमला गर्नु पर्यो भनेर कोही ठाउँमा चौकीमा हमला, कोही ठाउँमा ब्याङ्कमा हमला, कोही ठाउँमा ठुला जमिनदारहरूको चाहिँ जमिनदारहरूमाथि हमला, यस्तो तरिकाले चाहिँ गरिएको थियो र यो योजनाबद्ध थियो।
हुने गरेकै त्यही छ। ब्याङ्कमा जमिनदारको जमिन
हो, हामीलाई एउटा कुरा के हो भने तपाईँले अहिले सोधेकोमा आवश्यकता र आकस्मिकताको द्वन्द्ववाद भनिन्छ नि, तर अब युद्ध भनेको चाहिँ एउटा अनिश्चयको क्षेत्र त हो।
जस्तो ठ्याक
युद्धमा कति बेला के हुन्छ भन्ने कुरा सबै कुरा पहिले नै पूर्वानुमान गर्न त सकिँदैन।
लेखे जोखे जस्तो हुँदैन।
समग्र परिस्थितिको मोटामोटी अध्ययन गरेर यो चाहिँ जान्छ ट्रेन भनेर निष्कर्ष निकाल्न सकिन्छ। प्रत्येक घटनाको निष्कर्ष त पहिले भन्न सकिँदैन। त्यसो भएर हामीले केन्द्रीय समितिको अन्तिम बैठक बस्दाखेरि को चाहिँ बाँचिने हो, को चाहिँ मरिने हो, यो टुङ्गो छैन भनेर हामीले त्यो अन्तिम केन्द्रीय समितिको बैठकमा सबैको अलग अलग फोटो खिचेर अनि सामूहिक पनि फोटो खिचेर अब राख्ने, भोलि चाहिँ को मरिन्छ को बाँचिन्छ त्यसको अर्थ हुन्छ।
हो, मैले त्यही भन्न खोजेको थिएँ, फोटो समेत पनि खिचेको। को
यस्तो हिसाबले मेरो भनाइको मतलब बडो सोचे सम्झेर विचार गरेरै सुरु गरिएको हो।
जस्तो ठ्याक्कै जनयुद्ध सुरु भएको एक वर्षपछि नै 46 सालको जनआन्दोलन लगत्तै सार्वभौम सत्ता जनतामा हस्तान्तरण हुनुपर्छ भनेर त्यति बेला अगाडि सारिएको संविधान सभाको नाराको सबभन्दा चर्को ढङ्गले तपाईँले भण्डाफोर गर्नुभयो। त्यति बेला 52 सालमा जनयुद्ध सुरु गरिसकेपछि र 53मा पुग्दै गर्दाखेरि वार्ता संवादबाट आउने हो र जनताका प्रतिनिधिले नयाँ ढङ्गले चाहिँ संविधान बनाउन सकिने हो भने जान सकिन्छ भनेर जे निर्णय गर्नुभयो नि, त्यो एक वर्षको बिचमा के सोच्नुभयो र त्यो भन्न तयार हुनुभयो?
अब एउटा कुरा के हो भने मैले संविधान सभाको बारेमा कुरा गर्दा कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले जर्मनीका सन्दर्भमा गरेको अध्ययन विश्लेषणमा मेरो विशेष ध्यान थियो, रुचि थियो, ध्यान थियो र मैले त्यो खुब पढेको थिएँ।
रुचि अझ लेनिनको
तर त्यहाँ मार्क्सले के भन्नुभएको थियो भने तपाईँसँग शक्ति छैन, तपाईँसँग चाहिँ सामर्थ्य छैन, हैसियत छैन भने संविधान सभा भनेको प्रतिक्रियावादीहरूकै हतियार हुन्छ।
भने सामर्थ्य छैन भने
तपाईँ क्रान्तिमा हुनुहुन्छ, तपाईँसँग क्रान्तिकारी शक्ति छ र संविधान सभालाई प्रभावित पार्न सकिने हैसियत तपाईँको बनेको छ भने संविधान सभा जनताको हतियार हुन्छ भन्ने छ क्या मार्क्सले गरेको विश्लेषण।
अझ त्यसमाथि त लेनिनको व्यवहार
अब लेनिनको पनि त्यसमा चाहिँ छँदैछ, फेरि व्यवहारिक रूपमा नै उहाँले चाहिँ कसरी संविधान सभा गराएर फेरि संविधान सभा विघटन गरे भन्दाखेरि त्यो लेनिनले प्र्याक्टिकल्ली गरेको अनुभव र मार्क्सले चाहिँ सैद्धान्तिक रूपमा गरेको विश्लेषणका कारण जनयुद्धभन्दा अगाडि संविधान सभा भए पनि त्यस्तो जनताको प्रभावमा जनताका प्रतिनिधिका हातमा आउनेवाला थिएन।
अझ व्यवहारिक रूपमै संविधान सभाको चुनाव गराएर संविधान सभा विघटन गरे व्याख्या
त्यसकारण मैले यो भन्न त भन्ने कुरा हो, यसबाट केही फाइदा हुँदैन भन्ने तर्क गरेँ।
भन्
तर जब हामी विद्रोहमा हाम फालियो र अब जनयुद्धबाट बिस्तारै जनमत, क्रान्तिकारी जनमत, प्रगतिशील जनमत तयार पार्ने प्रक्रिया अगाडि बढ्यो। अब संविधान सभा चाहिँ फेरि जनताको हतियार हुन सक्छ, अब क्रान्तिकारीहरूको हतियार हुन सक्छ, आफ्नो वर्चस्व कायम हुन सक्छ भन्ने मान्यताको आधारमा, किनकि तुरुन्तै रियाक्सनरीहरू चाहिँ यो भने पनि लागू गर्नेवाला छैनन्, तिनीहरूले लागू नगर्दा हाम्रो चाहिँ पोलिटिक्स चाहिँ जनतामा लोकप्रिय हुँदै जान्छ।
अब हाम्रो वर्चस्व कायम हुन सक्छ, तयार हुने छैनन्, यसले कोर्स लिन्छ,
आखिर माओवादीले संविधान सभाबाट संविधान बन्ने स्थितिमा त शान्तिमा आउन तयार छ भन्ने कुरा जनतालाई एजुकेट गर्ने राम्रो चाहिँ हतियार भयो संविधान सभा।
एउटा हतियार हुन्छ
हिजो हामी शान्तिपूर्ण राजनीतिमा भएर आफ्नो क्रान्तिकारी हैसियत नबन्दा चाहिँ त्यो हतियार हाम्रो हुँदैन थियो, अर्कोको हुन्थ्यो।
हाम्रो लागि, त्यो अर्कै कर अर्को को हुन्थ्यो,
अब चाहिँ हाम्रो हुन्छ भन्ने विश्लेषणको आधारमा फेरि संविधान सभा भनियो र एक्ज्याक्टली नेपालको इतिहासमा त्यही साबित भयो नि, ठ्याक्कै त्यही भयो नि।
ठ्याक्कै साबित भयो, साबितै भयो। तर ठ्याक्कै त्यसको अर्को वर्षपछि 54मा आउँदाखेरि आधार इलाका निर्माण गर्ने भन्ने फेरि अर्को एउटा निर्णय गर्नुभयो।
अर्को गयो त्यो
त्यो आधार इलाका निर्माण बनाउने भनेको भन्न त तपाईँले भन्नुभयो कि माओले भने चाहिँ जस्तै गरेर सब के अरे माओले जस्तो ढङ्गका चिङकाङ सान सबै हुँदैन नै, हाम्रो चाहिँ नि फरक फरक खालको र विभिन्न चलायमान खालका, तपाईँको शब्दमा चलायमान खालका हुन्छन्, बदलिरहन सक्छन् भन्नुभयो। तर त्यो आधार इलाका बनाउने बेलातिर आउँदाखेरि यो बुर्जुवा, त्यति बेला तपाईँहरूले भनेको बुर्जुवा वर्ग हामीसँग सम्झौता गर्न आउन तयार पनि छैन। अब अन्तत अब यो आधार इलाका बनाएर सत्ता नै कायम गर्न सकिन्छ भन्ने थियो कि त्यो पनि अर्को एउटा दबाब सिर्जनाको राजनीतिक योजना थियो?
अब यो चाहिँ के थियो भने एउटा त विद्रोहसँग खेलाँची गर्न हुँदैन, विद्रोह धेरै गम्भीर कुरा हो, महान कुरा पनि हो, तर खेलाची गर्यो भने भयानक कुरा पनि हुन्छ र त्यो चाहिँ त्यसले झन् ठुलो बुमऱ्याङ गरेर दुर्घटनातिर देशलाई, जनतालाई, सबैलाई क्षति पुग्नेतिर लान पनि सक्छ। यो विषयमा मेरो गहिरो अध्ययन पनि थियो, विश्लेषण पनि थियो। त्यस कारण मैले विद्रोहसँग खेलबाड गर्न हुँदैन र एकचोटि विद्रोह सुरु गरिसकेपछि त्यसले उपलब्धि नलिँदासम्म, त्यसले एउटा राजनीतिक उपलब्धिमा गएर एउटा ल्यान्डिङ गर्ने ठाउँतिर नपुग्दासम्म एकपछि अर्को उचाइतिर जान बल गर्नुपर्छ। लिडरसिपले रक्षात्मक हुने होइन कुरा भन्नु, रक्षात्मक हामी स्ट्रेटेजिकल्ली त फौजी रूपले त हामी रक्षात्मक पोजिसन हो पहिलो पोजिसन, तर पोलिटिकल्ली अफेन्स गरेर मात्रै त्यो रक्षालाई आक्रमणमा लान सकिने हुन्छ। त्यो फौजी नियम संसारभरिकै त्यही हुन्छ। त्यसकारण मैले आधार इलाकाको कुरा गर्दा जब 2 वर्षको फौजी कारबाही गतिविधि र राजनीतिक कारबाही राजनीतिक गतिविधिको कुल योगफलको रूपमा अब चाहिँ आधार इलाकाको लेभलमा लगेर मात्रै अफेन्स गर्न सकिन्छ विरोधीलाई भन्ने मान्यता एकातिर र जनयुद्धको आफ्नै ल किन विकास गर्दै जाँदाखेरि मात्रै त्यो मनोबल सबै जनताको पनि, कार्यकर्ताको पनि र छापामारहरूको पनि मनोबललाई उच्च बनाइराख्नको लागि एकपछि अर्को नयाँ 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 उचाइ पक्रिनु पर्दछ भन्ने
को जुन जुन विस्तारित भइराखेको थियो क्रान्तिकारी जोस सहितको योजना।
मान्यतामा आधारित थियो। र फेरि हामीले सुरुदेखि नै नेपालमा जनयुद्ध कुनै पनि देशको नक्कल गरेर हुँदैन। नेपालकै इतिहास, नेपालको भूगोल, नेपालको जातीय बनोट, संस्कृति, परम्परा यो सबैसँग मिलेको हुनुपर्दछ। त्यसरी हेर्दा एक ठाउँबाट छापामार युद्ध सुरु गरेर नेपालमा टिक्दा नि टिक्दैन, अगाडि लान सकिँदैन। त्यसकारण हामीले पश्चिम, मध्य, पूर्व सबैतिर, सुदूरपश्चिम सबैलाई नै एउटा एउटा आधार बनाएर सुरु गर्नुपर्छ भनेर सुरु गरिएको थियो। र हामीले पकेट एरियाहरू बनाउँदाखेरि पनि यो सबै प्रदेशहरूमा भनौँ न छानिएको र त्यो हाम्रो अलिकति भौगोलिक रूपले पनि अनुकूल, हाम्रो जनतासँगको हाम्रो सम्पर्क सम्बन्धको दृष्टिकोणले पनि अनुकूल र हाम्रो हिजोको वर्ग सङ्घर्ष जनआन्दोलनको सन्दर्भको पृष्ठभूमिले पनि अनुकूल एरियालाई हामीले छानिएको थियो र एकैचोटि
छानिएर ट्याक्टिकल्ली भन्यो भने जतासुकै पनि छ जस्तो
छ जस्तो पनि हुने र फेरि चाहिँ विरोधीलाई चाहिँ चकमा दिने कुरा पनि छ त्यसमा।
चकमा दिन छ, चकमा दिने फौजी रूपले कन्फ्युज गरे,
फौजी रूपले भन्नुहुन्छ भने कन्फ्युज गर्ने के, विरोधीलाई कन्फ्युज हो कता हो कता हो भन्ने बनाउने पनि उता पनि छ उता पनि छ भने जस्तो पनि हो।
यता पनि छ उता पनि छ कतै पनि छैन।
त्यस कारण हामीले चाहिँ अब हाम्रो विशेषता अनुसार सुरु गरेको हुनाले पनि चाहिँ हामीलाई सिद्ध्याउने त धेरै कोसिस भयो नि त राज्यबाट त, त्यो त हुनेवालै थियो।
त्यो त छँदै थियो, छँदै थियो, हुनेवालै थियो।
तर त्यो असम्भव किन भयो त भने उनीहरूको नेतृत्वको रणनीति भन्दा उनीहरूको नेतृत्वले सोच्ने सोचाइ र दूरदृष्टिको भन्दा हाम्रो बढी भयो।
सोच्ने को तरिका
हाम्रो चाहिँ बढी फरक र चाहिँ तपाईँको चाहिँ वैज्ञानिक बढी भयो।
बढी फरक र बिल्कुल फरक भयो।
त्यसले गर्दाखेरि हामी नेस्तनाबुद भएनौँ, हामी निरन्तर अगाडि गयौँ। अगाडि जानकै लागि आधार इलाका भनिएको।
त्यो ठ्याक्कै त्यो आधार इलाकामा झन्डै 2 वर्ष तपाईँहरू त्यहाँ अडेको देखिन्छ फरक फरक योजना लिएर। र 56मा आउँदाखेरि अब यसको माथि जाने भनेको त सरकार बनाउने हो भनिदिनु भयो फेरि तपाईँले, जनसरकार र केन्द्रीय सरकार पनि हामी बनाउन सक्छौँ भनेर सरकार बनाउने भन्नुभयो। त्यो सरकार बनाउने भनेको दबाब थियो कि सरकार टिकाउन सकिन्छ भन्ने थियो?
अब गाउँघरमा सरकार टिकाउन सकिन्छ भन्ने पुष्टि भइसकेको थियो। जति बेला हामीले केन्द्र सरकारको घोषणा गर्ने तयारीतिर लाग्यौँ, कुरा भन्नु त चाहिँ केन्द्रीय सरकारको रूपमा हामी जब चाहिँ आउने ठाउँमा पुग्दा लोकल लेभलमा हामीले सरकार चलाएर अनुभव गरिसकेका थियौँ।
अभ्यास त सुरु
2-3 वर्षको अनुभव भइसकेको थियो र त्यहाँ अब त्यसका आफ्ना उतार चढाव त हुने नै भए, तर हामीले सरकार चलाएर टिकाउन सकिन्छ भन्ने अनुभव भएको थियो।
केही कम्युनहरू बनेका थिए।
हामीसँग जनमुक्ति सेनाका इकाइहरू भइसकेका थिए, जनसरकारका इकाइहरू भइसकेका थिए, जनताको राम्रै आधार हामीलाई माया प्राप्त भइसकेका थियो त्यस्ता इलाकाहरूमा
र केही बदमासी भयो भने माओवादी छ भन्ने
छ भन्ने खालको भरोसा जनतालाई भइसकेको थियो। त्यसले गर्दा चाहिँ हामी अब यसलाई माथि लैजाने भनेको केन्द्रीय सरकारको घोषणा गर्ने, केन्द्रीय सरकारको घोषणाको लगत्तै पछि हामीले फेरि केन्द्रीय जनमुक्ति सेना भनेर फेरि हामीले जनमुक्ति सेनालाई पनि अपग्रेड गर्ने, सरकारलाई पनि अपग्रेड गरेर अफेन्स पनि हो त्यो कुरा, एकातिर अफेन्स हो कुरा भन्नु, विरोधीका विरुद्ध अफेन्स पनि हो, अर्कोतिर जनताको रक्षाको चाहिँ निम्ति फेरि अपग्रेड पनि हो।
सेना पछाडि हो।
त्यो रूपमा हामीले गरिएको।
र ठ्याक्कै त्यही बिचमा नीतिमा म आउँछु। 55मा भएको तपाईँहरूको बहुचर्चित भनिएको चौथो विस्तारित बैठक र 57 सालको दोस्रो राष्ट्रिय सम्मेलनमा तपाईँकै नाममा प्रचण्ड पथ क्वाइन गर्ने बेलासम्मको पार्टीभित्रको एकातिर तपाईँहरूले राजनैतिक रूपमा आम रूपमा मान्छेले हेऱ्यो बाहिरबाट भन्दाखेरि दिन दुई गुणा रात चौगुनाका दरले माओवादी विस्तारित भइराखेको र पार्टीभित्र राजनैतिक रूपले भन्यो भने विवादको पनि एउटा चरम उत्कर्षमा पुगिराखेको जस्तो देखिने 55को चौथो विस्तारित बैठक र दोस्रो राष्ट्रिय सम्मेलन, त्यो बिचका ती जुन हुन्डरी थिए नि, पार्टीभित्रको हुन्डरी र बाहिरको हुन्डरी, त्यसलाई कसरी म्यानेज गर्नुभयो?
अब तपाईँले एकदम चाहिँ सूक्ष्म अध्ययन गरेको हुनाले तपाईँले यस्ता कुराहरू सोध्न सक्नुभयो, अरू सबैले यस्ता कुरा सोध्न सक्दैनन् जनयुद्धको सन्दर्भमा। त्यो तपाईँले मात्रै सक्ने जस्तो लाग्छ, या त अब त्यसमा भाग लिएका नेताहरूले चाहिँ बुझ्न सक्ने कुरा हो। पक्कै पनि चौथो विस्तारित बैठकसम्म आउँदा बढी छलफल हाम्रो नेतृत्व केन्द्रीकरण गर्ने या नगर्ने, सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिको रूपमा लिडरसिपलाई जनतामा स्थापित गरेर लिएर जाने, पार्टीमा स्थापित गरेर लिएर जाने कि नजाने भन्ने विषयमा चौथो विस्तारित बैठकमा सबभन्दा बढी केन्द्रित छलफल त्यसैमा भयो।
बैठक सबभन्दा बढ्ता केन्द्रित।
म चाहिँ युद्धको बेलामा केन्द्रीयता स्वभावैले प्राथमिकतामा पर्छ। यदि चाहिँ त्यस खालको परिस्थितिमा नेतृत्वप्रति आम कार्यकर्ताहरूको भरोसा जगाउन सकिएन, आम जनताको विश्वास र भरोसा जगाउन सकिएन भने यस खालको छापामार युद्धलाई निरन्तरता दिन र विकसित गर्न सकिँदैन भन्ने मान्यता मेरो थियो। म त्यसमा थिएँ र मेरो यो सोचाइसँग आम कार्यकर्ता पङ्क्ति, हामीले त्यति बेलासम्म बनाएको जनमुक्ति सेनाका सबै इकाइहरू, कमान्डरहरू चाहिँ मेरो मतको पक्षमा हुनुहुन्थ्यो आम रूपमा।
आम रूपमा तपाईँको पक्षमा थिए।
र फेरि मैले सुरुदेखि जनयुद्धको रणनीति, कार्यनीति बनाउने, दस्तावेज बनाउने, पारित गराउनेमा सक्रिय भूमिका मात्रै होइन, जनमुक्ति सेना बनाउने, तालिम दिने, हतियार जम्मा गर्ने भने मै प्रत्यक्ष रूपमा
त्यो त हरेक रौँ बराबर भनौँ न, सेकेन्ड सेकेन्डमा
सबैमा म भएको हुनाले त्यो स्वाभाविक रूपमा आम कार्यकर्ताको, जनताको पनि भरोसा विश्वास म प्रति बढ्दै गएको थियो र म त्यसलाई अझ संस्थागत गरेर जाँदा जनयुद्धलाई अझ तीव्र गतिमा विकास गर्न सकिन्छ र कन्फ्युजन पार्न खोज्ने जो बाहिर बेला बेलामा हुन्थ्यो फेरि, किनभने बाहिर चाहिँ मानिसहरूलाई फेरि अब आइडियोलोजी अर्कै हो, फिलोसफर अर्कै हो, चाहिँ सैनिक रणनीतिक विशारद अर्कै हो भन्ने प्रचार चाहिँ जो बुर्जुवा मिडियामा आइ नै गरिराख्थ्यो र त्यसले बेला बेलामा पार्टीभित्र चाहिँ के हो के हो भन्ने जन्माउँथ्यो।
जी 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 थियो, चलिराखेको त स्वाभाविक थियो। फुटमा छ, विभाजनमा छ, विवाद छ, अर्कै हो, अर्कै हो
यो स्थितिको अन्त्य गरिदिनुपर्छ भन्नेमा म थिएँ। यदि पार्टीलाई र अरू साथीहरूलाई लाग्छ कि प्रचण्ड चाहिँ लिडर होइन, हामी हो बरु मुख्य लिडर त भन्ने हो भने बरु त्यही भनौँ र प्रचण्डलाई बरु साइडमा राखिदिउँ, अर्को लिडर हो भने अर्को लिडर आउनु पर्यो, तर त्यो लिडरलाई स्थापित त गर्नु पर्यो भन्नेमा मेरो लजिक हुन्थ्यो।
भन्ने हो भने त्यसैमा छलफल गरौँ।
तर त्यहाँ समस्या कहाँनिर थियो त भने बाबुरामजीलाई लाग्ने म चाहिँ मास मुभमेन्टबाट आएको धेरै अब डाक्टर, विद्वान, आइडियोलग भन्दा उहाँलाई आनन्द आउने र चाहिँ अब फेरि प्रचण्डै त हो भन्दाखेरि चाहिँ कतै अप्ठ्यारो अप्ठ्यारो उहाँलाई भए जस्तो, अलिअलि वैद्यजीलाई पनि त्यो भए जस्तो जो देखा पर्थ्यो र चौथो विस्तारित बैठकमा गएर त्यही विषयमा त्यो त्रिकोणात्मक हुन गएको थियो।
अलि बढी पढेको, सारा गरेको, आइडियोलग आउने, केन्द्रीकृत गर्ने भन्दा त्रिकोणात्मक रूपमा
अरू साथीहरू त्यहाँ त्यस्तो चाहिँ संलग्न थिएनन्।
त्यति धेरै बढी थिएन।
बाबुरामजी, किरणजी र मेरै बिचमा हो परेको चाहिँ त एकदम क्लियर हुँदा हुन्छ। अब त इतिहास भयो होइन।
इतिहास भयो, इतिहास
तर अब चौथो विस्तारित बैठकमा जस्तो छलफल भयो र देशभरिको कार्यकर्ताहरूले, केन्द्रीय नेताहरूले विषयहरू जसरी प्रस्तुत गर्नुभयो त्यसबाट अन्तत कमरेड किरण पनि र कमरेड बाबुराम पनि अब नेतृत्व केन्द्रीकरण गर्ने, स्थापित गर्ने, प्रचण्डको लिडरसिप नै हो भन्न चाहिँ भनिएन भने आफै चाहिँ झन् अप्ठ्यारामा परिन्छ भन्ने रियलाइज गरेको देख्छु म चौथो विस्तारित बैठक पछि।
त्यसको समापन 57 पछि पछि
अनि त्यो रियलाइज गर्ने प्रक्रिया चाहिँ भनौँ अथवा त्यसको उत्कर्ष भनेको चाहिँ दोस्रो राष्ट्रिय सम्मेलन थियो, जहाँ गएर प्रचण्ड पथ भनेर क्वाइन गरियो।
को उत्कर्ष दोस्रो पथ भन्ने क्वाइन गरियो र त्यसको सबैभन्दा बढी बाबुरामजी र वैद्यजीले नै सबभन्दा बढी व्याख्या गरेर लेख्नुभयो, गर्नुभयो।
त्यो चाहिँ व्याख्या पनि उहाँहरूले नै गर्नुभयो पछि होइन। शब्दै क्वाइन गरेको भन्दा त हाम्रो रामबहादुर थापा बादल र टोपबहादुर रायमाझीले उहाँहरूले जो अब निर्देशक विचार भन्ने कि विचारधारा, पार्टीको विचारधारा भन्ने कि भन्ने थियो, कोहीको प्रचण्ड विचारधारा नै भनौँ भन्ने पनि थियो।
रायमा बिचको लिएर आउनुभयो। पहिला त पार्टीको निर्देशक विचार थियो,
तर अहिलेलाई प्रचण्ड पथ भनेर जानुपर्छ भन्ने शब्द क्वाइन चाहिँ रामबहादुर थापा बादल र टोपबहादुर रायमाझीले गोरखपुरमा बसेर गर्नुभएको रहेछ। पछि त्यसलाई आम रूपमा दोस्रो राष्ट्रिय सम्मेलनले नै समर्थन गरेपछि र त्यसको व्याख्या किरणजीले पनि र बाबुरामजीले पनि यो ठिक छ र यसले नै हामीलाई माथि लान्छ भन्ने व्याख्या गरेपछि त्यो एउटा यस्तो शक्ति बन्यो, यस्तो शक्ति बन्यो पार्टी।
त्यो निर्णय दोस्रो राष्ट्रिय सम्मेलन समापन गरिसक्दाखेरि र सार्वजनिक भइसक्दाखेरि तपाईँलाई पर्सनल्ली चाहिँ कस्तो फिल भयो? आफ्नै नाममा प्रचण्ड पथ क्वाइन भयो, किनभने तपाईँले संसारभरिका अनेक मार्क्सवाद कसरी भयो, लेनिनवाद कसरी भयो, माओ विचारधारा कहिले आएर भनियो जस्ता सन्दर्भ त अनेक पढ्नु भएको थियो। ती अनेक पढेको सन्दर्भमा आउँदाखेरि नेपालमा आउँदाखेरि पनि क्रान्ति गरेको 5 वर्षको बिचमा प्रचण्ड पथै भयो भन्ने जस्तो कुराले 5-6 वर्षको बिचमा भएको बिचमा तपाईँलाई कस्तो मनमा हुन्छ नि एउटा
अनेक पढेको थिएँ म 6 वर्षको बिचमा। अब मलाई कस्तो लाग्थ्यो भने एउटा त माओत्सेतुङ विचारधारा अनि माओवाद इत्यादिको प्रसङ्गको हामीले अलि बढी अध्ययन गरेका थियौँ। अब त्यसको साथै लेनिनवाद सम्बन्धी गरिएका व्याख्याहरूको पनि अध्ययन थियो हामीसँग।
व्याख्या थिए,
र पछिल्लो र समकालीन विश्वको भनेको पेरुको र गोन्जालो विचारधारा भनेर उनीहरू जो आइराखेको प्रक्रिया थियो त्योसँग पनि हाम्रो रेफरेन्सको रूपमा अलि गहिरो गरी त्यसको पनि अध्ययन थियो।
गोन्जालो विचारधारा थियो, आइरहेका थिए, थिए।
तर एउटा के कुरा चाहिँ यहाँ ध्यान दिन जरुरी छ भने हामी आफैले नेतृत्वलाई केन्द्रित गर्न सकिएन, नेतृत्वले दिएको योजनाको सहीपना चाहिँ व्यवहारमा प्रमाणित गर्न सकिएन भने त नेताको नामलाई मात्रै गौरवान्वित गरेर क्रान्ति अगाडि जाने पनि होइन, आन्दोलन सफल हुने पनि होइन।
होइन,
तर यदि नेतृत्वले सही सही निर्णय गरेको छ र त्यो निर्णयले आन्दोलनलाई दिन प्रतिदिन माथि लगेको छ र उसले अघि सारेका कार्यक्रमहरू, नीतिहरू, विचारहरू सही साबित भएका छन् भने नेतृत्वलाई जति केन्द्रित गर्न सक्यो त्यो प्रक्रिया, आन्दोलनको त्यो प्रक्रिया त्यति नै राम्रोसँग जाने हो भन्ने अनुभूति हामीलाई भइराखेको थियो।
त्यो क्रान्तिको प्रक्रिया। तपाईँ आफैलाई अलि थिचिएको जस्तो वा पुरस्कृत भएको जस्तो
अब त्यसो भएपछि जब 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 किनभने म फेरि त्यस्तो हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे चाहिँ होइन फेरि त म हुन्छ नि व्यक्तिगत रूपले, किनकि म आन्दोलनमा आफूलाई सो गर्ने ढङ्गले आएकै होइन।
होइन, व्यक्तिका रूपमा, व्यक्तिका रूपमा
चौथो महाधिवेशन पहिला त चौथो महाधिवेशनमा मोहन विक्रम निर्मल लामालाई माओ चाओ भनिन्थ्यो, उनीहरूलाई देख्दाखेरि चाहिँ बडो गौरवको अनुभूति हुन्थ्यो।
त्यो त देखिँदैन कहिल्यै पनि भनिन्थ्यो, लाग्थ्यो।
म उहाँहरूले गर्नुहुन्छ हामी पछि लाग्ने हो भने जस्तो गरिबाट गाउँको एउटा गरिब किसानको छोरो अगाडि बढेन हो। अब गर्दै जाँदा चाहिँ उहाँहरूले भन्दा मैले त मोहन विक्रमजीले मलाई चाहिँ म मध्य ब्युरोमा थिएँ, म उहाँ इन्चार्ज हुनुहुन्थ्यो, उहाँले 1000 रुपियाँ उठाएर ल्याउनु पऱ्यो चन्दा भनेपछि म 10,000 उठाएर लैदिन्थेँ क्या। कुरा भन्नु उहाँले यति दिनभित्र सक्नु पऱ्यो भनेको काम त्योभन्दा आधा कम समयमा म सकिदिन्थेँ।
समयमा
त्यहाँदेखि मोहनजी चाहिँ अचम्म मान्नुहुन्थ्यो, यो चाहिँ उहाँले भन्ने पनि गर्नुहुन्थ्यो त्यति बेला केन्द्रीय समिति, म त केन्द्रीय समितिमा थिइनँ, उहाँले भन्ने गर्नुहुन्थ्यो यो मान्छे यो युवक हेर्नु होला भविष्यमा यसले केही न केही हुन्छ भनेर त भन्नुहुँदो रहेछ, उहाँलाई थाहा चाहिँ हुँदो रहेछ यो चाहिँ अरूभन्दा फरक छ भन्ने चाहिँ लाग्दो रहेछ।
फरक छ भाइ।
त्यो पछि मलाई किरणजीले भन्नुहुन्थ्यो कि यस्तो भन्थे मोहन विक्रमले भनेर। म त्यसरी काम गर्ने, मलाई आफू नेता हुँला भन्ने लागेको पनि थिएन, नेता हुन हिँडे पनि होइन, एउटा कार्यकर्ताको रूपमा ड्युटी चाहिँ पुरा गर्नुपर्छ, त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्छ राष्ट्रको निम्ति, जनताको निम्ति, वर्गको निम्ति भन्ने एउटा चाहिँ जुनुन जस्तो थियो क्या।
समर्पित हुने,
एउटा यस्तो थियो नि, रातभरि 3 दिनसम्म सुत्या छैन हेर्नुहोस्, रातभरि रातभरि क्लास ल्याएको छ, दिनभरि दिनभरि हिँडेको छ, कति सकेको क्या त्यो बेला चाहिँ, त्यत्रो जोस आउने क्या।
समर्पणको जुनुन, बलिदानीको जुनुन,
त्यस्तो गरेर हिँडेको मान्छे 46 सालको आन्दोलनको अगाडिपट्टि त आउँदा त आफै महामन्त्री हुन पर्ने जस्तो स्थिति आयो।
नेता हुनुपर्ने, त्यो पनि 38-39 वर्षको उमेरमा, 36 वर्षको उमेर
36 वर्षको उमेरमा, म 36 वर्षको उमेरमा त म त महामन्त्री हुने भएँ, जबकि त्यहाँ अब त्यत्रा ठुल्ठुला घागडान घागडान भनेका साथीहरू छन्।
घगडान भनिएका।
अब मैलाई चाहिँ आइपर्यो। त्यो त मलाई 2 वर्ष अगाडिदेखि नै साथीहरूले भन्नुभएको थियो, तँ हुनु पर्यो महामन्त्री, मेरो बेला भएको छैन, म हुन्न भनेर रोक्ने मान्छे हो म।
रोक्दा रोक्दै 46 पुगेको
रोक्दा रोक्दै 46 पुगेको, नत्र म 44 सालमै हुने स्थिति थियो।
44मै भइसक्ने हो। हो, 43मा भएको घटना।
मेरो सक्रियताले, युवाहरूले म प्रति गरेको विश्वासले र अनि हाम्रो मोहनजी लगायत हाम्रो चाहिँ काई साहेब हुनुहुन्थ्यो, भक्तबहादुर, यी सबै साथीहरूले चाहिँ को कुरा हेर्दा त म 44 सालमै हुन्थेँ। तर मैले होइन, म बेला भएको छैन, म भर्खरको छु, म अनुभव गर्दैछु भनेर धकेलेर 2 वर्ष धकेले हो।
ठिक छ, त्यो
त्यसरी भइयो हेर्नुहोस्। अनि त्यसपछि अब जनयुद्ध सुरु गर्ने ठाउँमा पुग्यो, आफै कमान्डर हुनुपर्ने ठाउँमा आइपुगियो।
गराउनु पर्यो।
यो म हुन्छु भनेर भएकै होइन नि त, तपाईँलाई त यो राम्रोसँग थाहा छ नि त।
भयो कि त्यो थाहा छ। त्यही भएर मैले संयोगको प्रचण्ड भनेकै त्यस कारणले पनि हो।
अनि त हुँदा हुँदै त गएर त 57 त प्रचण्ड पथै भयो।
पथ भयो।
त्यसले मलाई एकातिर त गौरवको अनुभूति पनि हुने नै भयो, तर त्योभन्दा बढी जिम्मेवारी अझ बढेको महसुस भयो मलाई र अझ बढी मेहनत गर्न थालेँ मैले, अझ बढी दुःख गर्न थालेँ। दस्तावेजहरू तपाईँ हेर्नुभयो भने 57 साल पछिका दस्तावेजहरू अझ परिमार्जित छन्, अलिक धेरै मेहनत गरेर बनाइएका छन्, बढी वस्तुनिष्ठ छन्।
त्यो अझ फरक खालको, परिमार्जित फरक खालको, बढी वस्तुनिष्ठ र प्र्याक्टिकल खालको,
ती चाहिँ एकदम त्यो प्रचण्ड पथ भन्ने भइसकेपछि मेरो काँधमा अझ साह्रै ठुलो जिम्मेवारी आयो।
बढी प्र्याक्टिकल खालको।
अब मैले राष्ट्रिय जिम्मेवारी मात्रै छैन मलाई, अब अन्तर्राष्ट्रिय जिम्मेवारी पनि आयो भन्ने महसुस बढी हुन्थ्यो र बढी दुःख गर्ने, बढी मेहनत गर्ने, बढी सक्रिय हुने, बढी त्याग गर्ने भन्नेतिर गयो मेरो।
ठ्याक्कै त्यसैको त्यो दोस्रो राष्ट्रिय सम्मेलन सकिएको एक वर्ष पुग्दा नपुग्दै तपाईँले जिल्ला सदरमुकाम आक्रमण गरेर अब नयाँ अर्को चकमा दिनुपर्छ वा नयाँ धक्का दिनुपर्छ, त्यो बेलामा भने धक्का, अर्को नयाँ धक्का दिनुपर्छ भन्ने तहमा जुन तपाईँले जुन प्रचण्ड पथ क्वाइन भएको 57 फागुन चैतको राष्ट्रिय सम्मेलन, राष्ट्रिय सम्मेलन त फागुन चैत, तर असोजमा त ब्यारेक हान्ने डोल्पा आक्रमण गर्ने बेला भयो।
हो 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 हो
त्यो बेलामा सदरमुकाम हानेर टिकिन्छ, जोगिन्छ वा यसलाई के हुँदो रहेछ भन्ने तपाईँलाई के लागेको थियो?
होइन, जोगिन्छ भन्ने थियो। हामीले जस्तो भौगोलिक सर्वेक्षण गरेर विरोधीको शक्ति कति छ कस्तो छ भन्ने कुरा पनि हेरेर आफ्नो शक्तिको पनि आकलन गरेर हात हतियार सबै चिजहरू गरेर नै हामीले गर्थ्यौँ, सकिन्छ भनेरै गरेको हो। र सबभन्दा बढी चाहिँ डोल्पामा त अलि धेरै मभन्दा चाहिँ अरू कमान्डरहरूले अलि मेहनत गरेर त्यो सर्वेक्षण गरेर सबै प्लान गर्नुभएको हो। मैले आफैले इङ्गेज भएको दाङ हो।
दाङ 58को।
दाङको ब्यारेकमा पहिलोचोटि ब्यारेक हमला गर्ने बेलामा चाहिँ कम्प्लिटली म इङ्गेज भएँ। त्यसको प्लानिङ गर्नेदेखि शक्ति चाहिँ केन्द्रित गर्नेदेखि अरू तयारीदेखि सबैमा प्लानिङ गर्नेमा कम्प्लिटली म भएको दाङको फौजी कारबाही हो। त्यसको प्लानिङ गर्नेदेखि शक्ति चाहिँ केन्द्रित गर्नेदेखि अरू तयारीदेखि सबैमा प्लानिङ गर्नेमा कम्प्लिटली म भएको दाङको फौजी कारबाही हो।
र ठ्याक्कै यसमा भन्दाखेरि त्यही राष्ट्रिय सम्मेलन लगत्तै एकातिर तपाईँहरूको आन्तरिक योजना केन्द्रीय जनसरकारलाई अगाडि भने जस्तै माथि उठाउने र केन्द्रीय जनसरकार बनाउने, जनमुक्ति सेनाको युनिफाइड तलदेखि माथिको कमान्ड बनाउने मुख्य उद्देश्य भित्र राखेर युद्धविराम वार्ता हुन्छ भने गर्ने भन्ने तहमा विभिन्न राजनीतिक दलका मान्छे, नेता, बुद्धिजीवी सबैलाई भेट्दै त्यो तहमा ल्याउनु भयो। तर पहिलो वार्ता चाहिँ साँच्चीकै तपाईँले पार्टीभित्रको शक्तिलाई सङ्गठित गर्ने, बाहिर राजनीतिक ट्रायल दिने भनेरै फाल्या नारा थियो होइन?
अब हामीले पोलिटिकल हिसाब गरेर अघि सारिएको नारा थियो, किनकि हामी आतङ्ककारी थिएनौँ क्या, हामी राजनैतिक आन्दोलन नै थियो हामीले गरेको र हामी परिस्थितिको मागलाई सम्बोधन गर्ने हिसाबले नै हामी अगाडि बढेका थियौँ। त्यसकारण सेना र सरकार बनेपछि मात्रै होइन, त्योभन्दा धेरै अगाडिदेखि नै हामीले शान्ति वार्ताका कुरा गरिराख्थ्यौँ हामी।
कुरा त धेरै अगाडि थियो, त्यो गरिरहेका थियो।
यदि सरकार वार्ताको लागि गम्भीर हुने हो र त्यस्तो परिस्थिति बनाउने हो भने हामी वार्ता विरोधी होइनौँ भनिन्थ्यो, तर त्यो हाम्रो भनाइलाई कसैले सुन्दैन थियो क्या।
कसैले सुन्दैन थियो, चर्चा अलिअलि सुरु भएको थियो
अब त्यो चर्चा अलिअलि त गरियो त, हामीले एक वर्षदेखिबाटै भन्न थालेका थियौँ हामी चाहिँ राजनीतिक पार्टी हौँ, राजनीतिक आन्दोलन हौँ, हामी वार्ताद्वारा समस्या समाधान गर्न जहिले पनि तयार छौँ त हामीले भन्थ्यौँ।
भन्न थालेपछि
हामीले त्यो 40 बुँदे जो मागपत्र थियो त्यो पुरा भयो भने त हुन्छ भनेर हामीले भन्थ्यौँ, तर सुनवाई हुँदैन थियो, कसैले वार्ता गर्दैन थियो।
सबै पत्र जे सबै त्यो पनि थाहा थियो,
झन् ठुल्ठुला अपरेसन चलाएर अलिकति दमन गरेरै चिध्याउन सकिन्छ भने जस्तो गरी आउँथ्यो।
चलाएर मुद्दा मामिला सारा चिज थियो।
हामीले त्यो दोहोऱ्याइराख्थ्यौँ। जब हामी अब शक्ति बन्यो नि त्यहाँ कुरा भन्नु जनसरकार र चाहिँ जनमुक्ति सेना बनाएर पार्टी पनि विस्तारित भएर आन्दोलन विस्तारित, प्राधिकार पूर्ण नेतृत्व भइसकेपछि अनि बल्ल सबैले चाहिँ अब चाहिँ यो ध्यान दिन पर्ने भयो है, माओवादी जनयुद्ध भनेको चाहिँ त्यतिकै व्यवस्था गरेर हुने चिज चाहिँ होइन यो भन्नेतिर गयो।
र पार्टी पनि तपाईँको प्राधिकार पूर्ण परिस्थिति पछि
र पछिल्लो जस्तो होलेरी आक्रमण, अनि त्यसपछि सेना गयो, सेनासँग चाहिँ मुठभेड गर्ने, मुठभेड हुन्छ कि जस्तो भयो तर भएन, बरु संवादबाट पछि टुङ्गिने जस्तो स्थिति बन्यो।
भएको संवाद र मुठमुठ संवादबाट टुङ्गियो।
त्यसले हाम्रो बारेमा माओवादी आन्दोलन र नेतृत्वलाई गम्भीर रूपले लिनुपर्ने हुन्छ।
समग्र राजनीतिक डिस्कोर्स नै बदलियो
डिस्कोर्स नै बदलियो नि। अब चाहिँ हल्का फुल्का लिएर चाहिँ त्यत्तिकै भइहाल्छ भन्ने जस्तो होइन भन्ने सन्देश चाहिँ देशभरि पनि गयो र संसारभरि पनि गयो।
त्यसले गयो।
एउटा अर्को यो आन्दोलनको विकासले स्वभावैले राज्य सत्ताभित्र रहेका विभिन्न वर्ग समुदायभित्रको अन्तर्विरोध बढाइदियो क्या। राजा र कङ्ग्रेसको बिचको अन्तर्विरोध पनि बढायो, संसदीय दलहरूभित्रै पनि अन्तर्विरोध बढाइदियो, संसदीय दल र राजतन्त्रको बिचमा, राजतन्त्रभित्रै दाजुभाइकै बिचमा झगडा बढाइदियो, सबैतिर अन्तर्विरोधै हो।
बिचमा संसदीय दलहरूकै बिचमा बढाइदियो, बिचमा बिचमा बढाइदियो।
तैँले गर्दा भन्ने भने अब कमजोर हुँदै गयो यसले अर्का दोषारोपण गर्नेतिर जान थाल्यो।
तैँले बिगारिस् उसले बिगारिस् भन्नेतिर
र माओवादीलाई चाहिँ त्यति बेला हामी बडो सफलतापूर्वक हामी चाहिँ गौरवशाली जस्तो हुन थाल्यो। हामी हाम्रो हातमा सबै, किनभने धीरेन्द्रसँग कुराकानी हुन थाल्यो, वीरेन्द्रसँग कुरा गर्ने तयारी हुन थाल्यो, होइन, पार्टीहरूसँग कहिले सिलगढीमा कहिले कहाँ कहिले कहाँ वार्ताहरू हुन थाले,
चल्न थाल्यो। कहिले कहाँ थाले, सबैले खोज्न थाले।
सबैले खोज्न थाले।
पहिला नेग्लेक्ट गरिएको मतलब छ ए तिरस्कार
होइन, पहिला दुई चार वर्ष त यति धेरै नेग्लेक्ट, यति धेरै अपमान, यति धेरै गरियो, तिरस्कार जस्तो गरियो। तर त्यसपछि चाहिँ तपाईँको सबैतिर खोज्ने भयो। हुँदाहुँदै अब चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रका प्रतिनिधिहरू पनि अब भेट्ने पर्यो भनेर चाहिँ आउन थाले।
केन्द्रहरूले
विभिन्न शक्ति केन्द्रहरूसँग कुनै न कुनै रूपमा कुरा हुन थाल्यो, युनाइटेड नेसनका प्रतिनिधिहरूसँग कुरा हुन थाल्यो भूमिगत रूपमा कुरा भन्नु। अरू सबै चाहिँ तपाईँको चाहिँ दिशाहीन जस्ता देखिने, राजतन्त्र दिशाहीन भए जस्तो, संसदीय पार्टीहरू बिचरा चाहिँ झन् त्यो माघ 19 पछि त हावाकावा भइहाल्यो।
निरीह जस्तो त्यो त पछि त गइहाल्यो। भन्दा त्यो 58को तपाईँको जुन नारा गोलमेज सम्मेलन अन्तरिम सरकार र संविधान सभा भन्ने नाराले राजनैतिक रूपमा
संविधान सभा भन्ने कुरा सबै जनतालाई चाहिँ फेरि सबैलाई भरोसा, अब बरु माओवादी छिटो आयो हुन्थ्यो भन्ने जस्तो आम जनतामा भयो। स्ट्रिटमा, बाटा बाटामा, सडक सडकमा मान्छेले छिटो माओवादी चाहियो भन्ने जस्तो भयो त्यहाँ।
र त्यो दुई बिचमा 58 59 60 हामी सबैलाई थाहा छ, पहिला पनि हामीले कुरा गरेका छौँ, अनेक भयो। तर दोस्रो वार्तामा आउँदाखेरि तपाईँलाई तपाईँ 50-50मा हुनुहुन्थ्यो, कुरा मिल्छ तर राजा ज्ञानेन्द्रसँग कुरा मिल्छ कि भन्ने जस्तो पनि वा होइन मिल्दैन कि भन्नेमा 50-50मा हुनुहुन्थ्यो कि त्यो पनि एउटा राजनैतिक पहल कदमी मात्र थियो?
अब त्यो चाहिँ कस्तो थियो दोस्रो पटकको भने, एकातिर संसदीय पार्टीहरूले हामीले भन्न खोजेको कुरा नबुझिदिएको र उनीहरू चाहिँ कहीँ न कहीँ फेरि पुरानै कुरामा टाँसिन खोजेको कुराको रियाक्सन पनि थियो। हामी नोकरसँग किन वार्ता गर्ने, बरु मालिकसँगै गर्छौँ नि भनेको चाहिँ त्यो, किनभने पार्टीहरूलाई बोलाएर संविधान सभामा सबै एकजुट हौँ र गणतन्त्रको निम्ति अगाडि बढाउँ भनेर त धेरैचोटि भनियो हामी, तर पार्टी कसैले पनि मान्दैन।
मालिकसँग वार्ता गर्दैन भनियो, तर कसैले सुनेन।
हाम्रो शक्ति त भइसकेको थियो अलिकति कुरा बोल्नुभयो त, तर हाम्रो कुरालाई चाहिँ त्यसरी लिन पार्टीका नेताहरूले सकेनन्।
सिरियसली कसैले तयार भएन
भित्रभित्र त कुरा गर्ने, हामीसँग मिटिङ पनि बस्ने, जाने, भेट्ने, कहिले रोल्पा जाने, कहिले कहाँ जाने, सबै गर्ने, तर औपचारिक ढङ्गले फेरि राजतन्त्रका विरुद्ध जाने, गणतन्त्र भन्न चाहिँ हिचकिचाउने, संविधान सभा हुनैपर्छ भन्न पनि हिचकिचाउने।
गर्ने, तर फर्मल्ली जहाँ जाने गणतन्त्रमा जाऊँ भन् त तयार नहुने, हिचकिचाउने।
ठिक त्यो परिस्थितिमा दोस्रो वार्ता र दोस्रो वार्तामा चाहिँ हामी चाहिँ राजनीतिक दलहरूलाई पनि एजुकेट गर्नु छ, पोजिटिभ भाषामा भन्दा उनीहरूलाई हामी छौँ है, तिमीहरू आत्तिनु पर्दैन भनेर उता शिक्षित पनि गर्नु थियो, हामीले प्रशिक्षित गर्नु थियो, आफ्नो कुरो चाहिँ बुझाउनु थियो भनौँ न, सिधा सिधा भन्नु थियो उनीहरूलाई।
आफ्नो कुरा बताउनु थियो, बुझाउनु थियो, सिधा सिधा बताउनु थियो।
हामी पनि अब तिमीहरू आफू मात्रै छौँ जस्तो नठान भन्नु पनि थियो हामीले। अर्कोतिर फेरि देश धेरै ठुलो क्षति देशमा नहोस् भन्ने जिम्मेवारी बोध पनि थियो।
किनभने युद्धको त एउटा क्लाइमेक्स भइसकेको थियो,
क्लाइमेक्स भइसकेको थियो, अब त मान्छे हजारौँको सङ्ख्यामा दिनदिनै मर्ने हुनसक्छ अब।
सङ्ख्या मारिसकेका थियो।
त्यस कारण यो चाहिँ फेरि धेरै मानवीय क्षति र राष्ट्रले धेरै दुःख नपाओस् भन्ने भावनाले पनि हाम्रो काम गरिरहेको थियो। त्यसकारण तपाईँले भने जस्तो त्यो 50-50 भन्न सकिन्छ दोस्रो वार्तालाई। हुन्छ भने ठिकै छ, अब हुँदैन भने पनि यसले हामीलाई चाहिँ माइलेज दिन्छ, यसले पोलिटिकल्ली चाहिँ फेरि चाहिँ बेनिफिट नै हुन्छ, फाइदा नै हुन्छ भन्ने निष्कर्षसहित दोस्रो वार्तामा आयौँ। अब तेस्रो वार्तामा त हुन्छ भनेर
त्यो दोस्रो वार्ता र तेस्रो वार्ता, दोस्रो वार्ता फेल भएर गइसकेपछि तपाईँले एउटा नारा अगाडि सारिदिनु भयो, ढाडमा टेकेर टाउका हान्ने भनेर।
हो।
त्यो भने के हो? कसको ढाडमा टेकेर कसलाई हान्ने भनेको?
अब होइन, त्यो दोस्रो पहिलो वार्तापछि हामी आछाम कारवाहीले क्लाइमेक्स भयो, अब त्यो मङ्गलसेन इत्यादि धेरै भए त्यहाँ चाहिँ उहाँसम्म गयो नि त जुम्लासम्म, अर्घाँची बेनी त अझ पछि, अब त्यसरी गयो होइन पहिला त्यसरी गयो होइन।
आसाम मङ्गल सेना धेरै मध्ये जुम्लासम्म अर्घाँची बेनी हुँदै जुम्लासम्म पहिला
अब दोस्रो चाहिँ पछि चाहिँ अब उनीहरू यहाँ त तयार भएनन्, हामीले भने दुईवटा सम्भावना थिए नि।
तयार भएनन्,
अब वार्ताबाट निकास निक्लिनेमा चाहिँ अब राजावादी पनि तयार भएनन्, संसदवादी पार्टीहरू पनि तयार नभइसकेपछि हामीले अब ढाडमा टेकेर टाउकामा हान्ने, त्यस कारण पोलिटिकल आक्रमण पनि बढाएर लैजाने, फौजी आक्रमण पनि बढाएर लैजाने भन्ने चाहिँ योजना बनाइयो।
त्यो दुइटै शक्ति तयार भएनन्, संसदवादी पनि तयार भयो। त्योमा
कुन त्यही अन्तर्गत अब चाहिँ तानसेन आक्रमण, तपाईँको चाहिँ तौलियावा आक्रमणदेखि चाहिँ अब देशैभरि छन्। अनि उहाँ सर्लाहीको चाहिँ मलङ्गवा सदरमुकाममा आक्रमण, हेलिकप्टर खसाउने कुरादेखि यी ठुल्ठुला हुन थाले अब ती फौजी कारवाहीहरू। यतापट्टि फेरि यो बढ्दै गएपछि गिरिजाबाबुसँग र माधव नेपालसँग मेरो लगातार कुरा भइरहेको थियो।
सँग संवाद हुन थाल्यो, जारी थियो।
फेरि त्यहाँ संवाद अब चाहिँ सिरियस संवाद हुन थाल्यो। अनि माघ 19 पछि त चाहिँ परिस्थिति स्वतः चाहिँ अर्को ठाउँमा गयो र चाहिँ 12 बुँदे सहमतितिर अग्रसर भयो।
त्यो त परिस्थिति स्वत 12 बुँदे सहमति भयो। सो ठ्याक्क तपाईँ जुन खुला राजनीतिमा आउनुभयो, अरू त पहिला गरौँ, जुन तेस्रो वार्ता त सब हुन्छ भनेर आउनुभयो, तेस्रो वार्तामा आउँदा तपाईँ आफै खुला भएर आउने बेलामा एउटा भरोसा त तपाईँलाई स्वाभाविक रूपमा तपाईँले पहिला पहिला पनि भन्नुभयो कि गिरिजाबाबुसँग थियो भन्ने, तर फेरि सबभन्दा पेचिलो राजनैतिक सङ्घर्ष तपाईँहरूको गिरिजा प्रसादसँगै र सबभन्दा ठुलो दमनको योजना पनि सबभन्दा लामो कालखण्ड गिरिजाकै नेतृत्वमा भएको थियो।
ठिक, गिरिजाबाबुकै हो।
त्यस्तो बेलामा तपाईँ खुला भएर आउँदाखेरि एउटा त प्राधिकारपूर्ण नेता भएका कारणले अब यहाँभन्दा बढ्ता त देशले युद्ध वा क्षति भोग्न सक्दैन, बरु जे पर्छ बेहोरमलाई भन्नु पनि भनेर पनि हुनसक्ला। तर तपाईँ आउँदाखेरि त्यति विश्वास थियो कि राजतन्त्र फालेर गणतन्त्रमा जान सकिन्छ, अब गइन्छ भन्ने?
अब मलाई के थियो भन्ला भने जब हामी चुनमाङ बैठक भनेर गरियो र समग्र त्यति बेलाको राजनीतिक परिस्थितिको विश्लेषण, शक्तिहरूको चाहिँ स्थितिको विश्लेषण गरियो र अब संसदवादी पार्टीहरूसँग, लोकतान्त्रिक पार्टी भन्ने सबैसँग हाम्रो संवाद घनीभूत रूपले हुन थाल्यो। हामीलाई एउटा भरोसा भयो, अब हामी चाहिँ एउटा ठाउँमा छौँ भन्ने। दोस्रो, हाम्रो आफ्नै शक्ति विस्तार यति धेरै भयो, यति धेरै भइसकेको थियो कि हामीलाई कसैले पनि छोयो भने आगो बल्छ देशमा भन्ने भरोसा भयो क्या, जनता जुरुक्कै उठ्ने
जुन अन्तर्राष्ट्रिय रूपमा नि 80% माओवादीले कब्जा गरेको भन्ने कोनोटेसन बनिसकेको थियो।
गर्यो भन्ने चाहिँ बाहिर सबै बनिसकेको थियो। रुरल एरियामा चाहिँ टोटल कन्ट्रोल जस्तो भइसकेको थियो। अनि हाम्रो राष्ट्रसङ्घसँग कुरा भइराखेको थियो, चाहिँ युरोपियनहरूसँग कुरा भइराखेको थियो, भारतसँग कुरा भइराखेको थियो, राजनीतिक दल सबैसँग कुरा भइराखेको थियो।
भारतीय पक्ष
भनेपछि अब हामी चाहिँ पोलिटिकल इनिसिएटिभ लिने यो चाहिँ उचित समय हो। किनभने फेरि यो बिचमा हामीले थुप्रै क्रान्तिहरू नराम्रोसँग छेदविच्छेद भएको अनुभव पनि हामीले देखिसकेका थियौँ।
फेल भएका, ध्वस्त भएका,
पेरु उभारबाट सुरु भएको हो, यहाँ हुँदाखेरि त पेरुमा चाहिँ सेटब्याक भइसकेको थियो, त श्रीलङ्कामा सेटब्याक भइसकेको थियो, कोलम्बिया सिद्धिया थियो, फिलिपिन्स सिद्धिया थियो, टर्की सिद्धिया थियो, सबैतिर सिद्धिँदै गएको चित्र त मैले त हेरिरहेको थिएँ।
उभारबाट सुरु भएको जनयुद्ध यहाँ उत्कर्षमा पुग्दाखेरि समापन भइसकेको थियो। भएको थियो, फिलिपिन्सको सिद्धिया थियो।
भने यो हाम्रो लागि गोल्डेन अपर्च्युनिटी हो, एउटा ठुलो पोलिटिकल बेनिफिट सहित शान्ति प्रक्रियामा जाने, लोकतान्त्रिकरणतिर जाने भन्ने र हामी सुरक्षित ढङ्गले चाहिँ जान सक्छौँ एउटा राजनीतिक चेन्जमा भन्ने विश्वास मलाई भएको थियो। र चुनमाङ बैठकमा ऐतिहासिक क्षण आउँदैछ भनेर लेखेको छु, तपाईँले पढ्नुभयो होला त्यो बेलाको त्यो अवस्था आउँदैछ। यति बेला हामीले ठिक ढङ्गले गर्न सक्यौँ भने ठुलो परिवर्तनको नायकको रूपमा हाम्रो पार्टी पुग्छ, गर्न सकिएन भने ठुलो दुर्घटना पनि हुनसक्छ।
हुनसक्छ,
अब हामी गम्भीर ढङ्गले वार्तामा जानुपर्छ। वार्तापछि गणतन्त्र आउँछ नेपालमा, तर त्यो गणतन्त्र कसको हुन्छ भन्ने अझै टुङ्गो हुँदैन, त्यो पनि भनेको छु मैले।
ठेगान छैन, त्यो पनि भन्नुभएको छ।
त्यो चाहिँ अब कम्युनिस्टकै गणतन्त्र हुने हो कि बुर्जुवा गणतन्त्र हुने हो भन्ने अहिले टुङ्गो छैन।
जनपक्षीय हुने हो कि बुर्जुवा गणतन्त्र हुने हो?
तर त्यति बेला हामीले चाहिँ हाम्रो नेतृत्वमा ल्याएपछि हाम्रोतिर लैजाने सम्भावना बढी हुन्छ भन्ने कुरा पनि लेखेको छु मैले त्यहाँ।
र अनि त्यसपछि हामी चुनमाङ मिटिङ सकिने बित्तिकै चाहिँ 12 बुँदेको तयारीमा गइहाल्यो।
12 बुँदे भयो जनआन्दोलन
12 बुँदे भइसकेपछि हाम्रो सुरक्षा कवच भनेको गिरिजा बाबु, माधव नेपाल लगायत 7 राजनीतिक दल सबै त हाम्रो मित्र भए।
नेपाल जुन डेमोक्रेटिक फोर्स जति सबै भए।
अब सब मित्र भइयो नि त, अब त साथी भइयो। संविधान सभा गर्ने भन्ने भयो। गणतन्त्र 12 बुँदेमा चाहिँ हामीले भन्ने गणतन्त्रै लेखौँ, उहाँहरूले चाहिँ होइन अहिले गणतन्त्रै लेख्दाखेरि त झन् अप्ठ्यारो पर्छ भन्ने गिरिजा बाबु चाहिँ।
उहाँहरूले भन्ने पूर्ण लोकतन्त्र,
त्यसपछि पूर्ण लोकतन्त्र, पूर्ण प्रजातन्त्र कि पूर्ण लोकतन्त्र, पूर्ण लोकतन्त्र भन्ने शब्द राखियो।
पूर्ण लोकतन्त्र, पूर्ण लोकतन्त्र।
अनि उहाँले नै भन्नुभयो तपाईँ यो गणतन्त्रको व्याख्या गर्नुहोस्, हामी हाम्रो व्याख्या गर्छौँ भन्ने सहमति भएपछि अब हामीलाई लाग्यो कि चाहिँ 7 राजनीतिक दल चाहिँ हाम्रा मित्र भए र अब यी सबैसँग भएपछि हामी सुरक्षित भइन्छ भन्ने चाहिँ एउटा त्यो लागेको थियो।
तपाईँले गणतन्त्र बुझ्नुहोस्, हामीले डेमोक्रेसी बुझ्यौँ।
दोस्रो हाम्रो शक्ति मुख्य कुरा त्यो होइन, मुख्य कुरा त हाम्रो जनमुक्ति सेना र जनआधार यति विशाल भइसकेको थियो कि अब हामीसँग वार्ता गर्नुको विकल्प यहाँका बुर्जुवाहरूसँग छँदै छैन,
हाम्रो एक दोस्रो स्म्यास गर्लान् भन्ने डर थिएन,
थिएन। बरु कुरो के थियो, उहाँहरू डराउनु भएको थियो, बरु हामीले चाहिँ आएर ड्यामडुङ के के गर्छन् कि भन्ने डर थियो।
यिनीहरूले स्म्यास गर्छन् भन्ने त्यो त लामो समय र चापचुप
तर हामी पनि त्यस्ता त थिएनौँ नि त, हामी षड्यन्त्रकारी त थिएनौँ, हामी त राजनीतिक नेतृत्व थियौँ, राजनीतिक पार्टी थियौँ, त्यहाँदेखि सहमति जे भयो त्यही गर्ने हुन्थ्यो।
जे भनियो थियो।
तर बेला बेलामा डराउने चाहिँ बरु उहाँहरू हुन्थ्यो, केही गर्ने हुन् कि माओवादीले भनेर। अनि जुन दिन म चाहिँ आएँ नि हेलिकप्टरबाट बालुवाटारमा आएर 8 बुँदे सहमति गरियो नि, त्यो दिन त म मेसिन गन लिएर आफ्नै जनमुक्ति सेना लिएर गएको थिएँ नि त बालुवाटारभित्र।
बालुवाटार असार 2 गते भयो।
त्यो नै आफैमा चाहिँ एउटा ठुलो परिघटना हो नि त नेपालको राजनीतिको कुरा भन्नुभयो त। आफ्नै सेना लिएर उसको घेराभित्र थिएँ म त, आफ्नै घेराभित्र
आफ्नै घेराभित्र तपाईँले पत्रकार सम्मेलन गर्दा गर्दै बिजुली गयो, त्यहाँ हामी प्रत्यक्ष थियौँ म।
बिजुली गयो, यहाँ भयो त्यो। त्यसले गर्दा यो सबै चाहिँ सोचे सम्झेको रणनीति अन्तर्गतै भएका हुन्।
त्यो तपाईँलाई जुन त्यो मङ्सिर 5 गते शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा को प्रियम्बलको लाइनमा चाहिँ अब सशस्त्र सङ्घर्ष जनयुद्धको अन्त्य गरिएको छ भन्ने लाइन छ त्यहाँ। त्यो जुन पछि पार्टीमा विवाद भयो, झन्डै 8-10 वटा पार्टी बने, त्यसैलाई बनाएर गिजोल्ने अनेक काम पनि भयो। त्यसो गर्दा कतै होइन मैले सुरु गरेको कुरा मैले फालेँ भने जस्तो केही लागेको थियो?
मैले अर्को विकल्प केही पनि छैन भन्ने बुझिसकेको थिएँ।
पहिले तयार हुनुहुन्थ्यो तपाईँ, जुन 2 गते आउने बेलामै यो गर्नै पर्छ भन्ने तयार थियो।
म पहिले मेन्टल्ली तयार भएरै आएको बेलामै म तयार यो त्यही बिन्दुमा जाने हो, यो अन्तत जाने त्यही हो भन्ने कुरा।
आखिरी अन्त त
किनभने जनयुद्ध नै गर्छु भनेर त राजनीतिक परिवर्तन त सहमतिबाट त बन्नेवाला थिएन, त्यो पनि बोक्ने यो नि बोक्छु भन्दाखेरि चाहिँ त्यो असम्भव हुने कुरा थियो क्या।
हुनेवाला त थिएन, त्यो पनि बोकेर त
किन त्योभन्दा अगाडि हामी लड्छौँ भनेको भए यहाँ चाहिँ सानो होइन, नेपाल चाहिँ ठुल्ठुलो पावरहरू जुझ्ने ठाउँ हुन्थ्यो, नेपालीको हातमा नेपाल नरहने ठाउँमा जान्थ्यो
कुरा जुन ठाउँ भएर आज अफगानिस्तान सिरिया वा जे भए त्योभन्दा नि खतरनाक।
भए त्योभन्दा नै रद्दी ठाउँमा पुग्थ्यो। किनकि यहाँ चाहिँ त्यस्ता पावर सेन्टरहरू आउने र लुछाचुँडी गर्ने र चाहिँ नेपाल हामीले पनि धान्न नसक्ने, अरूले पनि धान्न नसक्ने स्थितिको आकलन गरेको हुनाले म चाहिँ त्यो अब जनयुद्ध अब यहाँ यो राजनीतिक परिवर्तन हुने कुराको सुनिश्चिततासँगै जनयुद्धको अन्त्य यही हो भन्नेमा म भएको हुनाले मलाई त्यहाँ कुनै टेन्सन भएन।
यसको सेफ ल्यान्डिङ भनेको यही नै हो भने
अब फेरि मैले अहिले फर्केर हेर्दा 2057 सालमा प्रचण्ड पथ भनेर होल पार्टी प्राधिकार नबनाएको भए त्यो जनयुद्ध समापन भन्ने शब्द चाहिँ
जुन प्राधिकार भए सम्भव थिएन, सम्भवै थिएन,
शब्द मात्रै होइन, त्यो गर्नै सम्भव थिएन, सिद्धिन सम्भव थियो।
होइन सिद्धिन सम्भव थियो,
सिद्धिन त सुन दुनियाँभरि सिद्धिए नि, सबै सिद्धिए नि त,
सिद्धिएकै त्यसै गरेर थियो। किनभने गोन्जालो पनि प्राधिकार हुँदाखेरि गोन्जालोलाई सिद्ध्याएर सिद्ध्याइयो
सिद्ध्याएर सबै सिद्ध्याए। यहाँ पनि हुनेवाला त्यतैतिर जान्थ्यो।
थियो,
कुरा भन्नुभयो त अब लिडरसिपको त्यही प्राधिकारलाई प्रयोग गरेर मैले समापन भन्ने शब्द लेख्न सकेको पनि त्यही कारणले हो, हस्ताक्षर गर्न सकेको त कारण त्यही हो नि त।
गर्न सक्यो, त्यही हो। र ठ्याक्कै अब अर्को भन्दाखेरि तपाईँलाई भन्नुभयो नि, अब यो शक्तिका कारण चुनमाङ बैठकमा लामो व्याख्या पनि गर्नु, त्यसको मैले अडियो पनि सुनेको छु कि यो जनताको गणतन्त्र हुन्छ कि बुर्जुवाको गणतन्त्र हुन्छ भन्ने ठेगान छैन। जनताको शक्ति हाम्रो शक्ति मजबुत हुँदा हाम्रै हुन्छ, नभए चाहिँ अर्कै पनि हुनसक्छ, यसले जुनसुकै परिदृश्य पनि निर्माण तर अगाडि नै जान्छ भनेर तपाईँले भन्नुभएको थियो।
तर जे भए पनि यो अगाडि नै जान्छ।
अहिले होइन, 2015मा संविधान जुन 2072मा जुन संविधान घोषणा गऱ्यौँ नि हामीले, त्यो घोषणा गरिसक्दाखेरि तपाईँलाई के लाग्यो? आज प्राप्त गरेको गणतन्त्र यो बुर्जुवा गणतन्त्र हो कि जनताको गणतन्त्र हो?
अब मलाई त्यहाँनिर आउँदा मूलभूत रूपमा यो जनताकै गणतन्त्र हो, तर यो बुर्जुवाहरूको पनि सहयोग लिएर बुर्जुवालाई पनि सहमतिमा लिएर बनेको गणतन्त्र हो। त्यस कारण अन्तत मैले चुनमाङ बैठकमा जे भनेको थिएँ त्यो गणतन्त्र के हुन्छ भन्ने सङ्घर्ष बाँकी छ भनेको त्यही बाँकी अहिले पनि छ भन्छु म, अझै पनि छ।
अझै
यो गणतन्त्र साँच्चै जनताको गणतन्त्र, पूर्ण जनताको गणतन्त्र बनि सकिँदैन भन्ने चुनौती अझै पनि छ, त्यो सिद्धिएको छैन।
पुरा गर्न सकिन्छ कि सकिन्न?
तर संविधान घोषणा गर्दाको बेलामा मैले मूलत यो जनताकै गणतन्त्र हो भन्ने मानेर मैले भनौँ न आत्मगौरव भन्नुहोस्, आफूलाई गौरवान्वित ठाने मैले, किनभने हुँदैन कि भन्नेतिर गइसकेको थियो नि। अब संविधान सभाबाट संविधान नबन्ने, गणतन्त्र पनि के हो के हो भने जस्तो, संविधान बनेन भनेपछि स्वाट्टै अर्कोतिर जाने त्यो खतरा भयो भने अनि त्यसपछि यो शान्ति सम्झौताको औचित्य पनि अनि विद्रोहको औचित्य पनि नरहने खतराको घन्टी बजेको देख्थेँ म दोस्रो संविधान सभामा।
सिद्धिसक्यो भन्ने गइसकेको थियो, नबन्ने गर्ने राजनीतिक शक्तिहरूको हात पनि समाप्त हुने रहँदैन
त्यहाँदेखि त्यसलाई बचाउनु चाहिँ भारी महत्त्वको ऐतिहासिक र दूरगामी परिघटना हो राजनीतिक रूपले।
नै।
त्यहाँदेखि त्यो जनताको जित हो, त्यो कुरा पनि जनताको जित हो, आन्दोलनको जित हो त्यो। हाम्रा सबै शहीदहरूको चाहिँ त्याग, तपस्या र बलिदानको जित हो त्यो भन्ने अर्थमा बुझेको छु मैले।
त्यो जुन जनयुद्धको जो 58 खास गरिकन तपाईँ प्राधिकारपूर्ण नेता भइसकेपछि तपाईँ फोटो सार्वजनिक प्राधिकारपूर्ण नेता पहिलो वार्ताका पछि र खास गरिकन दोस्रो वार्ता माघ 19 त्यसपछि आउँदाखेरि तपाईँले सायदै 72सम्मको संविधानसम्म, त्यसपछि यो कुरा त वैधानिक औपचारिक ढङ्गले भयो बरु तपाईँले जति सम्बन्ध कूटनैतिक दाउपेच वा कूटनैतिक सम्बन्ध, कूटनैतिक कुराकानी, ती अनेक छलकपट गर्ने मानिसहरू जति तपाईँले जतिसम्म सङ्गत सायदै कसैले गरेन होला। त्यसको कुल योगमा जुन भयङ्कर विश्वभरिका सारा दर्शन, सिद्धान्त, राजनीति, ट्याक्टिक्स, स्ट्राटेजी पढेर सबै गरेर झुक्क्याउन आउनेदेखि सबैसँग तपाईँले संवाद गर्नुभयो नि, त्यसको कुल निष्कर्षमा ती सबैसँगको सङ्गतले तपाईँले के पाउनुभयो? अनुभव हुन्छ नि त्यसबाट, नलेज, शिक्षा चाहिँ के पाउनुभयो?
अब सुरुको चरणमा म चाहिँ वास्तवमा यो प्रक्रियाभित्रका सबै दाउपेचहरू बुर्जुवाहरूले गर्ने, विभिन्न शक्ति केन्द्रहरूले गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ सुरुको समयमा मैले राम्रोसँग बुझ्न सकिनँ भन्ने लाग्छ र मबाट गल्तीहरू भए भन्ने चाहिँ लाग्छ मलाई। मैले त्यो सबै बुझ्न सकेको भए, राम्रोसँग बुझ्न सकेको भए घटनाक्रमहरू अब अहिले जसरी गयो त्योभन्दा अलिक भिन्न ढङ्गले जान सम्भव थियो क्या, जान सक्थ्यो।
फरक ढङ्गले जान सक्थ्यो, अझ सिधाभन्दा पहिलो संविधान सभा दुर्घटना नहुन
पहिलो संविधान सभाबाटै संविधान बन्न सक्थ्यो।
सक्थ्यो।
मैले त्यो कुरा बुझ्न नसक्दा र अलिकति रिभोल्युसनरी रोमान्टिसिजमबाट अलि बढी प्रेरित हुँदा फेरि आफ्नै कार्यकर्ता र जनताको मनोविज्ञानको प्रेसर पनि मभित्र थियो।
कार्यकर्ता पार्टीको ऱ्याङ्क एन्ड फाइल
म आफैलाई लाग्ने एउटा छ, तर कार्यकर्ताले बुझेको चाहिँ लेभल अलि अर्को हुँदाखेरि त्यो एउटा कन्ट्राडिक्सन, अर्को चाहिँ तपाईँको रियाक्सनरीहरूको अथवा विभिन्न शक्ति केन्द्रको, विभिन्न राजनीतिक दलका, विभिन्न कूटनीतिज्ञहरूका अनेक अनेक रणनैतिक विशारदहरूका कुराहरूलाई राम्रोसँग बुझ्न नसक्दा यो दुईटा त्रुटि भए भनेर मैले भनेको छु, जसले धेरै ठुलो मूल्य चुकाउन पर्यो भन्ने लाग्छ मलाई।
अर्को छ, अनेकका
किनभने हामी पहिलोचोटि त बहुमतवाला पार्टी भइएको थियो नि त, वर्चस्व धेरै ठुलो सिङ्गल जस्तै वर्चस्व थियो,
संविधान सभाको वर्चस्व थियो, सिङ्गल वर्चस्व भन्न मिल्ने, र त्यही भित्रको लेफ्टलाई मात्रै मिलाउन सक्दाखेरि गर्दा
त्यतिलाई मात्रै मिलाउन सक्दाखेरि चाहिँ झन्डै 2/3 थियो।
र झन्डै झन्डै घोषणा हुने बिन्दुमा जाँदाखेरि नचुकेको भए अझ कुरा
त्यसकारण त्यहाँनिर चाहिँ अब यो हुन त विकासको नियम हो, जसरी जनयुद्धलाई सञ्चालन गर्न पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो, चौथो, पाँचौँ हुँदै जाँदा सबै कार्यकर्ताले पनि सिक्दै जाने, नेताले पनि सिक्दै जाने, कमान्डरले पनि सिक्दै जाने भयो।
सिक्दै जाने कुरामा
यो प्रक्रिया पनि भिन्न रूपमा त यो पनि एउटा क्लास स्ट्रगलै हो, यसलाई पनि सिक्न समय लाग्यो। मैले यत्रो प्राधिकारपूर्ण नेतृत्व भनेर चाहिँ स्थापित हुँदाहुँदै पनि मैले एक दुईटा कुरामा साथीहरूलाई कन्भिन्स गर्न सकिनँ, या म चाहिँ कहीँ न कहीँ हिचकिचाहटमा रहेँ क्या, दुविधामा रहेँ म।
हिचकिचाहटमा रहनुभयो, दुविधामा, सिधै भन्ने कि नभन्ने, भड्किने हुन् कि
फेरि कतै साथीहरू भड्किने हुन् कि, म साथीहरू भड्किने हुन् कि, किनभने चुनावमा हामीले चाहिँ भारी मत प्राप्त गरियो, पुरै राष्ट्रको चाहिँ विश्वास त हामी माथि आयो
आयो
कुरा भन्नु। त्यसो भएपछि एउटा चाहिँ सेन्टिमेन्ट कस्तो गयो भने माओवादीले जे भन्यो सबै चिज हुन्छ, अब हामी कसैसँग कम्प्रोमाइज किन गर्न पर्यो भन्ने एउटा ट्रेन्ड भयो।
त त्यो भन्ने एउटा
एउटा होइन, हामी यहाँ आएको त सम्झौताबाट आइएछ, फेरि युद्ध पुरै जितेर आएको त होइन।
आएको त सम्झौताबाट हो होइन।
त्यो परिस्थितिमा सम्झौता गरिएको शक्तिसँगको सहकार्यलाई उचित महत्त्व दिइएन भने दुःख पाइन्छ भन्ने पक्ष अर्को थियो क्या त्यहाँ।
त्यहाँनिर चाहिँ अब चाहिँ धेरै साथीहरूलाई के लाग्यो भने अब जित्यो कसैसँग गर्न हुँदैन, राष्ट्रपतिले आफैले लिने हो, प्रधानमन्त्रीले आफैले लिने हो, भयो भनेको आफै सबै सत्ता कब्जा गर्ने हो भन्ने जस्तो सेन्टिमेन्ट चाहिँ थियो।
सबैले सत्ता कब्जा गर्ने हो एक हिसाबले भन्यो भने।
त्यो सेन्टिमेन्टलाई मैले चिर्न र राष्ट्रको आवश्यकतालाई राम्रोसँग स्थापित गर्न सकिनँ भन्ने बोध छ मलाई।
एकदम सही भन्नुभयो।
एकदम हेर्नुहोस् है, मेरो कहिले अब त्यहाँ सकिनँ मैले, नत्र त्यति बेला चाहिँ मैले सिधै गिरिजाबाबुलाई राष्ट्रपति प्रस्ताव मैले गर्नु पर्थ्यो, तपाईँ राष्ट्रपति हुनुहोस्, म प्रधानमन्त्री।
र तपाईँको विशेषता नै यही हो कि जुन जस्ताको तस्तै गराएको भएर गरेको भए र अझ संविधान
2 वर्षभित्र संविधान पनि बन्थ्यो, शान्ति प्रक्रिया पनि टुङ्गिन्थ्यो, अर्कै ढङ्गले जान्थ्यो।
स्थिति अर्कै ढङ्गले जान्थ्यो। र
त्यहीँनिर चाहिँ त्रुटि भएको छ।
त्यसपछि 72को संविधान घोषणा गर्दा तपाईँले त्यति ठुलो क्रक्सलाई छिचोलेर एउटा शक्ति जोगाउनु भयो र राजनीतिक एजेन्डा जोगाउनु भयो। शक्तिभन्दा बढी राजनीतिक एजेन्डा चाहिँ आधारभूत रूपले राजनीतिक एजेन्डा जोगियो।
राजनीतिक एजेन्डा जोगियो, लाइन जोगियो।
तर 72 र 73 यी 2 वर्ष तपाईँको राजनैतिक नेतृत्वका हिसाबले सिनमा तपाईँ त्यो बेला प्रधानमन्त्री देखिनुभयो, धेरै मान्छेलाई प्रधानमन्त्री बनाएको नेता देखिनुभयो, जनयुद्धको कमान्डर भनिनुभयो। तर अब प्रचण्ड सिद्धियो सिद्धियो भन्ने बेलामा फेरि नेपालको मूल राजनैतिक शक्ति बन्ने गरी दुईटा पार्टीका बिचमा र विशेष गरी फेरि पछिल्लो कालखण्डमा भन्यो भने जसरी जनयुद्धको बेलामा गिरिजाप्रसाद र तपाईँका बिचमा वार देखिन्थ्यो नि, पछि शान्ति प्रक्रिया सुरु भइसकेपछिको सतै वार चाहिँ केपी ओली र प्रचण्डका बिचमा देखिन्थ्यो, राजनीतिक वार चाहिँ। तर फेरि तिनै दुईजना नेता मिलेर एउटै पार्टी बनाउने तहमा आउँदाखेरि आइसकेको परिस्थितिलाई तपाईँले आज कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब शक्ति पनि जोगियो, एजेन्डा पनि जोगियो भन्नेमा हुनुहुन्छ?
अब 70को चुनावमा हामी जसरी 64को चुनावमा हामीले सोचेभन्दा बहुमत जस्तो हामीले प्राप्त गऱ्यौँ, 70को चुनावमा हामीले सोचेभन्दा धेरै कममा हामी झरियो। जनताले हामीलाई अकल्पनीय ढङ्गले नै तल गयो।
अकल्पनीय रूपमा तल गयो,
त्यसमा धेरै कुराहरू छन्, त्यो थुप्रै कुराहरू छन्, त्यतापट्टि नजाउँ।
अन्य कारण छन्, त्यो छुट्टै कुरा, जानु परेन।
त्यसपछि चाहिँ थोरै अपडाउन भए पनि म अलि परिपक्व भइसकेको थिएँ। अब यतापट्टिको राजनीतिमा पनि यी खेलका नियमहरू यस्ता रहेछन् भन्ने कुराको अनुभव अनुभूति मलाई भइसक्यो अब। त्यसकारण म शक्तिको हिसाबले सानो भए पनि संविधान निर्माणमा चाहिँ मैले आफ्नो नेतृत्व स्थापित गरेँ भन्ने छ मलाई।
गर्नुभयो,
आफ्नो नेतृत्व राम्रैसँग स्थापित गरेँ। मैले कसैलाई प्रधानमन्त्री भनेर, कसैलाई राष्ट्रपति भनेर, कसैलाई के भनेर चाहिँ संविधान बनाउने कुरामा अपोजिसनको लिडरले संविधान निर्माणको नेतृत्व गरेको नेपालको इतिहासमा एउटा अनौठो एजेन्डा भएको हुनाले त्यहाँ त्यस्तो परिस्थिति बन्यो।
राष्ट्रपति भनेर कसैलाई के भनेर यसमा राजनीतिक एजेन्डा बन्यो
त्यसकारण त्यसपछि म परिपक्व भएँ भन्ने लाग्छ। यो पोलिटिक्सतिर म परिपक्व हुने प्रक्रियाको सुरुवात भयो र मैले जे भने, मैले संविधान बनाउन केपीजीसँगै चाहिँ सहमति गरियो, समझदारी बनाइयो, सुशील कोइरालासँग नै गरियो र त्यो सहमति बनाएपछि मैले तपाईँ नै प्रधानमन्त्री हो भनिसकेकै थिएँ र मैले जे भने त्यही अनुसार उहाँलाई प्रधानमन्त्री प्रस्तावित गरेँ, हुनु पनि भयो।
यो पोलिटिक्सले। वैशाखमै जेठमै गरियो, त्यही नै गर्नु।
तर पछि जसरी सरकार जानुपर्ने, सरकारले चाहिँ हाम्रो भूमिकालाई जसरी चाहिँ महत्त्वको साथ अगाडि लानुपर्ने लगेको देखिनँ मैले र चिजहरू चुनावतिर जान्छ कि जाँदैन, संविधान कार्यान्वयनतिर जान्छ कि जाँदैन भने जस्तो परिस्थिति बनेपछि एकचोटि मैले फेरि नेतृत्व लिन पर्छ भन्नेमा म पुगेँ र मैले कङ्ग्रेससँग मिलेर फेरि दोस्रोचोटि प्रधानमन्त्री बनेँ। मानिसहरूले मलाई दोस्रोचोटि प्रधानमन्त्री हुँदाखेरि अब पार्टी त्यत्रो पहिलाको जस्तो ठुलो पनि छैन होइन, फेरि चाहिँ त्यत्रो चाहिँ वामपन्थीहरूको बिचको गठबन्धन तोडेर काङ्ग्रेससँग गठबन्धन गरेर प्रधानमन्त्री हुने भन्दाखेरि मानिसहरू के हो यो भने जस्तो पनि पर्ने स्थिति थियो।
छैन।
र अब र मलाई चाहिँ म चाहिँ कसैको अगाडि लम्पसार पर्यो भनेर लम्पसार भयो, प्रचण्ड खतम गर्यो, देशै बर्बाद पार्यो भन्ने म्यासिभ आक्रमण पनि म माथि भयो।
बाद पनि भनियो।
तर मैले भने नि अघि म चाहिँ परिपक्व भइसकेको थिएँ। फेरि म त्यो तमाम आक्रमणले मलाई छुँदैन थियो, म छिचोल्न सक्छु भन्ने विश्वास मलाई भएको थियो।
मानिसहरूले जे जे भनुन् म छिचोल्छु भन्ने।
कुरो भन्नु मैले मधेसलाई पनि सम्हाल्न सक्छु र मधेसका पार्टी र जनतालाई भरोसामा,
र यी कुटनैतिक दाउपेचका साङ्ला जे छन् ती छिनाल्न पनि
ती मधेसलाई पनि मैले भरोसामा लिएर चुनावतिर लान सक्छु।
अरू पार्टीहरूलाई पनि जति मलाई आलोचना गरे पनि म देशको एजेन्डालाई अगाडि बढाउन सक्छु, म चुनावतिर लान सक्छु देशलाई, र विकासलाई पनि मैले आफ्नो ठाउँबाट यति प्रतिकूलता भए पनि मलाई अनुभव भइसकेको थियो नि 10 वर्षको। अब त्यो 10-12 वर्षको अनुभवले मलाई यति कन्फिडेन्ट भएको थियो कि म सब छिचोल्छु भने मैले छिचोलेँ। वास्तवमा दोस्रो प्रधानमन्त्री काल मेरो लागि
यी सबै कुरा छिचोल्ने एउटा जङ्चर
सबै छिचोल्ने एउटा जङ्चर, एउटा परीक्षा मैले दिएँ नेपाली जनताको, नेपाल राष्ट्रको अगाडि। र मैले एकातिर देशैको एकता, राष्ट्रकै एकता के हुने हो भन्ने चिजलाई मैले मूल रूपमा समाधान गरेर त्यो अन्त्य भयो।
कुरा अन्त्य भयो,
राष्ट्र एकता रहन्छ, संविधान कार्यान्वयनको बाटोमा गयो, निर्वाचन प्रक्रियाको उद्घाटन त मैले गरेँ।
संविधान कार्यान्वयनको बाटोमा गयो,
के हुन्छ भन्नेलाई कानुन बनाउनेहरूदेखि लिएर सबै कुरा सकेर मैले निर्वाचनतिर लिएर गएँ।
सुरुवात गराउनु भयो,
त्यत्रो जटिल परिस्थितिमा पनि मैले राष्ट्रिय गौरवका आयोजना र अरू विकास आयोजनाहरूमा गति दिएर पहिलोचोटि नेपालको इतिहासमा 25 वर्षपछि 7% विकास दर, वृद्धि दर, आर्थिक वृद्धि दर बनाएको त्यति बेलै हो।
वृद्धि दर, आर्थिक वृद्धि दर,
यसरी राष्ट्रिय एकतालाई मजबुत बनाउने, छिमेकीहरूसँगको सम्बन्धलाई सहजीकरण गर्ने, देशलाई लोकतान्त्रिक निर्वाचनतिर लैजाने र विकास प्रक्रियालाई गति दिने कुरामा मैले 9 महिनामा जो सफलता देखिन्छ त्यहाँ, त्यसले मेरो बारेको चाहिँ धारणा जनतामा पनि नयाँ बनायो, मेरो आत्मविश्वासलाई पनि धेरै माथि पुर्यायो र मैले फेरि जे सहमति गरेको थिएँ त्यही अनुसार छोडिदिएँ।
जे जे त्यसले फेरि अर्को वातावरण बन्यो।
मैले फेरि छोडिँदाखेरि चाहिँ यो अरू जस्तो चाहिँ सत्ता पाएपछि ज्यान गए नछोड्ने भने जस्तो त मैले गर्दै गरिनँ। मैले
त्यो पहिलो घटना भयो नेपालमा।
सजिलै छोडिदिएँ। त्यसले पनि मलाई म अब परिपक्व भएको छु है र कसैलाई धोका दिने, षड्यन्त्र गर्ने मेरो नेचर होइन भन्ने कुरा थापित भयो। र अब चुनाव आयो फेरि प्रदेश र सङ्घको निर्वाचन।
फेरि
अब त्यो चाहिँ मेरो फेरि अर्को एउटा अग्नि परीक्षा थियो।
अर्को अग्नि परीक्षा थियो,
मैले अब के गर्छु, म बुर्जुवासँग या हुन्छ नि कङ्ग्रेसैसँग नै मिलेर जाने हो कि भन्ने कि चाहिँ देशैलाई फेरि नयाँ ठाउँमा लिएर जान नेतृत्व गर्ने भन्ने ठुलो सवाल मेरो अगाडि थियो।
हुन्छ वा भए मध्येको एउटा सानो दल बन्ने कि प्रश्न खडा भयो।
त्यति बेला मैले पार्टी एकताको प्रस्ताव लिएर केपीजी कहाँ गएको हो। ल पार्टी एकता गर्ने सङ्कल्प गरौँ, चुनाव चाहिँ मिलेर लडौँ भनेपछि मैले झन्डै एकछिन कुरा गरिसकेपछि उहाँले म सकारात्मक हुन्छु भन्नुभयो र यात्रा सुरु भइहाल्यो। त्यही बिन्दुबाट यात्रा सुरु भयो।
भइहाल्यो, सुरु भइहाल्यो,
त्यो यात्राले आज नेपाल यो ठाउँमा छ।
यो ठाउँमा आयो।
कुरा भन्नु त म अहिले चाहिँ मैले के ठान्छु भने अब दुईटा अध्यक्ष छौँ हामी होइन, दुईटैको डिग्निटी, दुईटैको सेक्रिफाइस, दुईटैको कन्ट्रिब्युसनको दुवैले सम्मान गर्ने नै हाम्रो एकताको मकसद हो। त्यसो गर्दाखेरि कसैले पनि यो प्रक्रियालाई यताउता गर्न सक्ने स्थिति हुँदैन। यो चिज अब हाम्रा सबै साथीहरूले फेरि दुईटा अध्यक्षलाई ठिक ठाउँमा राख्ने चाहिँ फेरि थुप्रै नेताहरूको चाहिँ लेयर छ, ती सबैको पनि भूमिका र जिम्मेवारीको कुरा आउँछ, सबैको छ।
एउटा लेयर छ, आफ्नो ठाउँमा छ।
तर अब अहिले नेपालले जे अपेक्षा कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार भएको बेलामा अहिले त दुई तिहाई एक्लै भइसक्यो अहिले त यो राष्ट्रिय सभापछि त।
दुई तिहाई चाहिँ एक्लै भइसक्यो सङ्घीय संसदमा।
त्यसकारण अब यसले जनतालाई डेलिभरी गर्ने कुरामा अझै जनता सन्तुष्ट भएको देखिँदैन। अहिले हामीले केन्द्रीय समितिको बैठकमा त्यसको समीक्षा पनि गऱ्यौँ र अगाडि जाने कुरा गरेका छौँ।
समीक्षा भयो।
यसलाई ठिक ढङ्गले लगियो भने आउने 2-3 वर्षमा हामी फेरि एउटा चाहिँ नयाँ वातावरण बनाएर यो पार्टीलाई दशकौँसम्म देशको नेतृत्व गर्ने पार्टीको रूपमा लान पनि सकिन्छ। अब होइन, हामीले त्यसो गर्न सकेनौँ, प्रतिक्रियावादीहरूले गर्ने चलखेलको अगाडि हामी झुक्यौँ या प्रभावमा पर्यौँ र चाहिँ एकले अर्कालाई आग्रह पूर्वाग्रहको चाहिँ जाग्यो र एकले अर्कालाई सम्मान गर्नुको सट्टा निषेध गर्नेतिर गयो भने त्यो चाहिँ काल हुन्छ।
वा पुरानै आग्रह पूर्वाग्रह खाँडो जाग्यो भने
त्यो नहोस्। आज बिहान मात्रै पनि म र प्रधानमन्त्री यो विषयमा छलफल गर्दै थियौँ। अन्तत हाम्रो काँधमा निकै ठुलो जिम्मेवारी छ। केन्द्रीय समितिले अलिकति एउटा दिशा दिएको छ र आज हामीले अब सातै प्रदेशको बैठक भेलाको कार्यक्रम पनि फिक्स गऱ्यौँ र यो फागुन महिनाभित्र सबै बैठक सकिसक्छौँ हामी र एउटा विश्वास पैदा हुने वातावरण बनेको छ।
जाने दिएको छ।
यसबाट पक्कै पनि रियाक्सनरी फोर्सेसहरू त खुसी हुँदैन, उनीहरूले त अब फेरि यहीँभित्र चाहिँ हुडल्न सकिन्छ कि भनेर बल गर्छन्, फेरि गुटहरू चाहिँ प्रभोक गराउने कोसिस गर्छन्।
फेरि या त कोसिस त गरिरहन्छन्, खाँडो जगाउने।
त्यसबाट हामी बच्नुपर्छ, हामी बच्नै पर्छ नेपाल राष्ट्रको लागि, नेपाली जनताको लागि र यो परिवर्तनलाई संस्थागत गर्नको लागि भन्ने नै मुख्य कुरा हो।
र अन्तिममा आउँदाखेरि जुन संविधानमा व्यवस्था गरिएको तपाईँको एजेन्डा स्थापित भएको भनेको जनयुद्धको एजेन्डा स्थापित भएको, जनआन्दोलनको एजेन्डा स्थापित भएको र आधारभूत रूपमा भन्यो भने 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि त्यसका दुई तिहाई कुरा अन्धानुकरण भए पनि एउटा आधारभूत कुरा के थियो भने नेपाललाई जनताको राज्यमा बदल्ने, जनवादी व्यवस्थामा बदल्ने, समाजवादमा जाने भन्ने थियो।
धेरै भयो।
तपाईँले संविधानमा पनि त्यो लेख्नुभयो र अब अस्ति प्रश्न पनि उठ्यो तपाईँहरू केन्द्रीय समितिमा पनि, हाम्रो समाजवाद भनेको के हो, समाजवादको बाटो के हो, प्रगतिशील शक्ति र चाहिँ उत्पादनका साधनसम्मको भन्ने यो भेग कुरा छ त्यसमा। तर तपाईँले छोटोमा बुझ्दाखेरि अहिलेको तपाईँहरूले अगाडि सारेको समाजवाद कस्तो खालको समाजवाद हो यो?
अब यो हामीले समाजवाद भनेको त एउटा लामो यात्राको कुरा हो।
लाम हो
त्यहाँदेखि हामीले यसलाई रणनैतिक लक्ष्य र पार्टीको आधारभूत कार्यक्रम भनेका छौँ। समाजवादलाई पार्टीको तात्कालिक कार्यक्रम भनेर जनताको जनवाद भनिएको छ, तर त्यो जनताको जनवादलाई समाजवाद उन्मुख जसरी संविधानले व्याख्या गरेको छ, अबको राज्य समाजवाद उन्मुख हुनेछ भन्ने स्पिरिटलाई पक्रेर हामीले जनताको जनवादलाई पनि समाजवाद उन्मुख हुने कुरा गरेका छौँ।
भनिएको छ। व्याख्या
त्यहाँदेखि हामी समाजवादको असाध्यै प्रारम्भिक फेजमा छौँ। जनताको जनवाद पनि अब सामन्तवादका विरुद्ध चाहिँ नेपाली जनताले आधारभूत विजय हासिल गरेको हुनाले राजनैतिक रूपमा त हामी समाजवादतिरको यात्रामा गइयो, तर हाम्रो सम्पूर्ण आर्थिक, सांस्कृतिक र सामन्तवादका अवशेषहरू यी सबै भएको हुनाले हामीले समाजवादको तयारीको एउटा फेज चाहिँ पुरा गर्नुपर्ने हुन्छ।
राजनैतिक रूपमा मात्र हासिल गर्यौँ गइयो, जुन आर्थिक संरचना जे हुन्छ कि सामाजिक
हामीले सामन्तवादका अवशेष सिद्ध्याउने फेज, आर्थिक विकासलाई सामाजिक न्यायसहित भनौँ न समतामूलक समाज बनाउने प्रक्रियाको एउटा प्रारम्भिक कुरा, अनि सांस्कृतिक रूपले चेतनाको हिसाबले पनि एउटा ठाउँमा पुर्याउने कुरा,
समाज भनेको विकास उठाउने कुरा र राजनैतिक रूपले फेरि प्रतिस्पर्धात्मक बाटोबाट जाने कुरा।
बाटोबाट जाने कुरा, यी कुराहरूको एउटा फेज छोटो भए पनि एउटा फेज पुरा नगरिकन समाजवादमा गयौँ मात्रै भन्ने नै चिज जस्ताको तस्तै रह्यो भने राम्रो हुँदैन भनेरै हामीले समाजवाद उन्मुख जनताको जनवाद भन्यौँ।
र अन्तिममा आउँदाखेरि आज फागुन 1 गते भएको हुँदा र 24 वर्ष पुग्यो र 10 वर्षसम्म कुर्बानी गरे र झन्डै 12-13 हजार नेपाली जनताका छोराछोरीहरूले जनयुद्धको नाममा बलिदानी गरे र त्यसको तपाईँले एउटा कार्यक्रममा कन्फ्रन्टेसनको सन्दर्भमा भन्दाखेरि त्यो बेलामा तपाईँहरूसँग आम्ने सामने हुने अर्कोतिरका 4-5 हजार मान्छेहरू मारिए र 12-13 हजार आधारभूत रूपमा तपाईँको योजना, उद्देश्य, जनयुद्धको कार्यक्रम, जनताको कार्यक्रमका लागि बलिदान गरे हाँसी हाँसी तिनले पनि फेरि। र कतिपय तिनका अन्तिम तिनीहरूका लागि तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
सबभन्दा पहिलो कुरा त आज देशमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ र समाजवाद उन्मुख राज्य भनेर भनिएको छ, त्यो तिनै महान शहीदहरूको त्याग र बलिदानको जगमा मात्रै सम्भव भएको हो। त्यसकारण म ती सबै महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली र सम्मान प्रकट गर्न चाहन्छु। सबै बेपत्ता पारिएका जति पनि योद्धाहरू छन् तिनीहरूप्रति सम्मान भन्न चाहन्छु। सबै घाइते अपाङ्ग साथीहरू त्यो प्रक्रियामा जसले यो परिवर्तन ल्याउन आफ्नो जीवनलाई हत्केलामा लिएर हिँडे ती सबैप्रति पनि सम्मान भन्न चाहन्छु र तिनीहरूका सबै परिवारजनप्रति फेरि पनि म सम्मान प्रकट गर्न चाहन्छु। पहिलो कुरा त। दोस्रो कुरा, इतिहासमा जहाँ कहीँ पनि जब ठुलो चाहिँ सङ्ख्यामा जनताको तहबाट बलिदान हुन्छ त्यो इतिहास निर्माणकै एउटा अपरिहार्य आवश्यकताको रूपमा त्यो आएको हुन्छ। कतिपय मानिसहरूले चाहिँ प्रचण्ड भएको हुनाले त्यत्र मान्छे मरे भने जस्तो गरी व्याख्या गर्छन्, त्यो विज्ञानसम्मत व्याख्या होइन। त्यो इतिहासको आवश्यकताद्वारा त्यो निर्देशित थियो र जनताको त्यो एउटा विद्रोह थियो। जनताको विद्रोह भएको हुनाले जनताले विद्रोहमा आफूलाई कुर्बानी गर्ने कुरा र त्यसबाट एउटा ठुलो राजनीतिक परिवर्तन ल्याउने कुरा विकासको नियमसँग सम्बद्ध छ। यो कुनै व्यक्ति विशेषको लहरसँग सम्बन्धित, कुनै कसैले पनि लहरमा हजारौँ मान्छेलाई बलिदानको लागि तयार गर्न सक्दैन।
पार्न सक्ने
लहरमा जनताका छोराछोरी, यो त कुनै सेना भन्ने कुरा त होइन,
बनी बनाऊ अथवा कर्मचारी तलबी मान्छेलाई लिएर आएर।
मान्छेलाई लिएर गएको त होइन त्यो त, भने स्वतः स्फूर्त ढङ्गले गरेको पनि होइन, सचेत रूपले मानिसहरूले बलिदान गर्छ भनेपछि त्यो चाहिँ एउटा ऐतिहासिक आवश्यकता भएपछि मात्रै गर्छ। त्यो जनताको चाहिँ तपाईँको भाग्य भविष्यसँग सम्बन्धित भएपछि मात्रै गर्छ। त्यसकारण यो बलिदान महान छ भनेर म भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।